यहाँदेखि उँभो धेरै टेको थाम्दैन नि त अब।
अरू बेला टेको चाहिएन, टिके सर टेको नलगाइदिनु होइन, हामीले सस्तोमा किन्नु पर्छ, सस्तोमा किन्नको लागि टेको लगाइदिएर हामीले किन्न पाएन भन्ने को को हुनुहुन्छ यहाँ भन्नु त?
पिएफएल कतिमा पुग्यो देख्यो साथीहरू? 661 and the sharing is only 81. 19 पऱ्यो जस्तो छ अब।
आरएलएफएममा राम्रो प्लेयर छ जस्तो है, को छ होला हेर्दा र।
छ, अस्ति पनि तानेको छ, आजबाट तान्छ भन्ने सुने हल्ला छ।
आज यसमा राम्रो प्लेयर छ क्या।
टपको हेर्नु
फाइनेन्स अब हरियोमा इन्ट्री साथीहरू, फाइनेन्स हरियो हुन लाग्यो है, 2 अङ्क बाँकी छ, ल छिटो गरौँ त अब। 83 भनेपछि 84 85 17 सेयर गरौँ त।
तर सो सायद हामीले यही सरलाई इन्ट्री गराउनै सकेन क्या अझै।
त्यही त 17 सेयर गरौँ न एक एकजनाले, यत्रो यहाँ 200 जना त छौँ, किन यस्तो हो सेयर गर्नलाई?
15वटा सेयर 15 मात्रै बाँकी। 85 पुगिसक्यो।
मैले यहाँ सबलाई सेयर गरेर म्यासेज आइसक्यो, एकपल्ट गर्दा त आइहाल्छ नि, कतिपल्ट धेरै गरेको भने चाहिँ सबलाई 3-3 पल्ट पुगेछ।
85। 463 जना हामी रहेछौँ। एउटा एउटा सेयर त के चारजनाले एउटा मात्र गरे पनि पुगिसक्थ्यो। 92, ल अन्ली एट बाँकी है त, 8। Fast fast fast.
आठवटा मात्र छ है, छिटो छिटो गरौँ है साथीहरू, सेयर छिटो छिटो
मैले पनि गरिरहेको छु, गरिरहेको छु निमा म्याम।
ल अब 8वटा बाँकी छ ल।
गरिदिनु।
ल।
ल आठजनाले पारिदिनु।
गरिरहेको छु, ल सबले एकपल्ट गरौँ त।
6वटा। ल 5, खोइ त 5।
5।
जय सियाराम साथीहरू, हरियो भयो है फाइनेन्स।
ल दाइ बोल्नु भयो, ल ल हरियो फाइनेन्स 2 अङ्कले हरियो।
जय सियाराम
आज फाइनेन्स बुम मार्छ पक्का।
जय सियाराम, जय सियाराम। फाइनेन्समा डर छैन हामीलाई ल।
ल अब फेरि सरबाट केही राम्रो कुरा सुनिहालौँ, त्यसपछि अनि झन् बलियो हुन्छ हाम्रो।
ल राम्रो राम्रो कुरा सुनिहालौँ होइन निमा?
ल अफ गरेँ माइक सरलाई दिँदै।
होइन आज जो साथीहरूले बेच्दै हुनुहुन्छ उहाँलाई बधाई छ, नाफा बुक गर्दै हुनुहुन्छ उहाँलाई पनि बधाई छ। र हामीलाई पनि के बधाई छ भने उनीहरू फेरि माथि आएर पनि त किन्ने मान्छे चाहियो हामीलाई। सबैले अहिले किनेर राखिदियो भने कसरी हुन्छ भन्नुहोस् त साथीहरू।
अनि यहाँ नबेचेको
माथि किनेर
तर हिजो माथि मलाई बेच्नेले आज तल किने होला जस्तो नि लाग्यो क्या।
किन्दैनन् दिदी, किन्दैन। यिनीहरूले अझै तल आएर किन्छु भन्छन् अनि माथि गएर किन्छन्। यो हाम्रो अनुभव हो।
हिजो माथि मलाई किनाउनेले आज तल बेच्नेले आज तल आएर किन्यो भने उसलाई पनि बधाई।
सक्दैनन् दिदी, सक्दैनन्, सक्दैनन् दिदी। म अझै तल किन्छु भनेर बस्छन् होइन, अनि माथि जान्छ अनि माथि आएर किन्ने, यो हाम्रो अनुभव हो, 100% हो, सक्दैनन्।
हो। ए ल ल, म त फेरि किन्ने बेलामा त कुर्ने नि होइन,
दिपेन्द्र दाइ।
कि यिनीहरू यो सेक्टरमा छिर्दैनन् बरु म मान्छु होइन, कि यिनीहरू माथि नै किन्ने हो।
हो, आनन्दले बस्ने हो। किनेर अलिकति घटे पनि पेट लाग्दैन, केही पनि हुँदैन,
होइन, यिनीहरू माथि नै किन्ने हो। कि यो स्मार्ट मनी यो ठुलो प्लेयरले मात्रै हो यस्तो गर्ने, दिपेन्द्र दाइहरूले मात्रै हो यस्तो गर्ने।
म अलिकति लाइन गएर फेरि यहाँ डाटा लिएर दिपेन्द्र सरको कुरा सुन्नको लागि आएको थिएँ होइन। एकदम दुःख गरी गरी आएको मिस गरेँ हजुर।
एकछिन दिपेन्द्र दाइको कुरा सुन्नु न हामी सबैजना है।
दिपेन्द्र दाइ।
30 अङ्कको फाइनेन्स भनेको
हजुर।
दुई शब्द राखिदिनु सर तपाईँ आफूले।
राम्रो
सेयर कम्प्लिट भएको छैन है, 97 मात्रै भएको छ।
है।
होइन सर भयो, अब यो आज बोनस पायो, हामीले दुईटा सेयर बोनस पायो।
हो।
अब सरलाई दिउँ 5 मिनट 10 मिनट टाइम प्लिज सबैजनाले।
हो प्लिज प्लिज सरलाई दिनु पर्यो टाइम एकछिन।
एउटा कुरा साथीहरूलाई म हिडन कुरा रिभिल गर्छु है, यो यसमा बिग प्ले गर्दै गर्दैन। बिग प्लेयरहरू जहिले पनि कि त buy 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 buy, कि त सेल सेल सेल, नभए सोध्नुहोस् दिपेन दाईसँग।
सर चुप लागेर बस्नु न यार।
सो
होइन, बिग प्लेयर म हो, मलाई पनि सोद्धा हुन्छ हो। यो के कुरा गर्नुहुन्छ हजुरहरू यार?
यो बिग प्लेयर
जय सियाराम
मलाई सोध्नु न।
5-10 मिनट सरलाई दिउँ, अनि सर बिजी हुन्छ
गुरु, जय सियाराम।
जोस भाइ चाहिँ हिजो जोस भाइ चाहिँ
पछि फेरि। सर बिजी भएपछि हामीले बोलाउनु पाउँछ
कसैले भनेर हुने होला हुन्छ र परिस्थिति अनुसार सेल बाई गर्नुपर्ने हुन्छ नि, सेल सेल बाई बाई भन्ने भन्दा पनि अब त्यो मनस्थिति मान्छेको ऊ अनुसार।
होइन, म भन्नु न के के गर्नुपर्छ भन्नु, म भनिदिन्छु।
ल जिएफसिएल को 602 सम्म खाइदिएछ।
सरहरूले हजुरले एकचोटि समीक्षामा अलिकति डिटेलमा राखिदिनु पर्यो सर, आजको लागि हामीलाई दिनभरिलाई पुग्ने यसो ज्ञान गुणका कुराहरू, हिजोको मार्केटको समीक्षा अनि।
जसले किन्यो त्यसले जान्यो, जसले बेच्यो त्यसले पनि जान्यो। ठिकै छ, समयले बताइहाल्छ होइन। सो त्यसमा चाहिँ चिन्ता मान्नु पर्दैन। जिएफसिएल 18 रुपियाँ बढेर तपाईँको 608 पुगिसक्यो। सेलर जम्मा 8000 किता होइन। अब कुन चाहिँ हजुरहरूले सेल गर्ने हो, कुन चाहिँ बाई गर्ने हो, अब हेर्दै जाऊँ, यो समयले बताइहाल्छ। इन्डेक्स फाइनेन्स इन्डेक्स हरियो छ होइन, कसैलाई अप्ठ्यारो छ, साह्रो छ, गाह्रो छ, झ्याप्पै बेचेर निस्किँदा हुन्छ।
गुरु।
हजुर।
आज थाहा पाएँ कि गोर्खामा कति रियल कति फेक सेलर छ भनेर।
सबै रियल हो, जो राखिएको छ सबै रियल छ। 19 रुपियाँ बढ्यो है जिएफसिएल। पोखरा आउँदैछ।
माधवजी, गोर्खाको 7,000 खाइदिनु त सबै।
दयानाको पालो चाहिँ बेलुकै मात्र आउने हो कि के हो?
अर्डर माथि रेन्ज खुलेपछि धेरै राख्छ नि, त्यो गर्नु भएन अहिले। किन्नु यहाँ त्यो मान्छेलाई सस्तोमै बेच्नुपर्ने हुन्छ।
खै सेलरहरू सबै भागे त के भयो? 12सम्म खाइदियो जिएफसिएल त, के भएको? 10 किताले झारौँ।
दिपेन्द्र दाई नमस्कार।
नमस्कार है, नमस्कार।
दाजु, म हजुरलाई कहाँ भेट्न सक्छु? मलाई हजुरलाई एकदम भेट्न मन छ होइन। म हजुरलाई भेट्न कहाँ भन्नुहोस् त?
अहिले केही दिन मलाई छोडिदिनुहोस्, यो क्वार्टर एन्ड पछि अब हामी भेटौँला है सर।
असार मसान्त पछि।
यही क्लब हाउसमा हेर्दा।
क्वार्टर क्वार्टर एन्ड पछि।
ल, म कहाँ आउने सर त्यो बेला भेट्न?
त्यही स्मार्ट डोर्समा आउनु होला नि सर। खै त यो त वात वातै बढ्न थाल्यो त फाइनेन्स के भएको यो?
मलाई केही पनि थाहा छैन सर।
यसरी नबढाम।
जय बजरङ्गबली।
खै त सेलरहरू त भाग्न थाले त।
जम्मा 13,000 सेलर पोखरामा।
पोखरामा त पुरा दिपेन्द्र सरको त पुरै स्टक दिपेन्द्र सरसँगै छ जस्तो देखिन्छ यसो हेर्दाखेरि।
अब निमा मिसले दिपेन्द्र सरलाई सुनाएको होला, पिएफएलमा 13,000 मात्रै भन्नुहुँदैछ।
यो चार्टमा हेर्दा पनि त्यही देखिन्छ, दिपेन्द्र सरको त्यो साइडवेज राख्दा पनि दिपेन्द्र सरले किनेको देखिन्थ्यो। अनि त्यो तिन चारवटा क्यान्डल माथि तल गर्दाखेरि पनि त्यसपछि त्यहाँ डिस्ट्रिब्युसन पनि देखिँदैन, सिधै तल झरेको छ। त्यसपछि झन् मतलब किताबहरू लिएर माथि गएको छ।
मन्त्री भाइ, यो दिनमा यो 12 राखेको छ अर्डर लगाइहाल्नु त।
अनि के भन्नु? होइन, त्यो
13।
ल 15सम्म जिएफसिएल खाइयो, कसले खायो?
होइन होइन। पिएफएलमा अझै अब हल्ला गर्ने बेला छैन होला, तर जस किता चाहिँ हाइज्याकै भयो।
निमाजी, एउटा कुरा भनिदिनुहोस् त, जस्तै 1,90,000 किता चाहिँ एउटा अर्डर छ होइन जिएफसिएलमा, अनि तल टोटल चाहिँ फेरि 1,71,000 किता छ, यो कसरी हुन्छ?
मिस्टेक, ग्रान्ड मिस्टेक कि 17 लाख।
त्यो 17 लाख हो हजुर, 17 लाख।
17 लाख हो सर, राम्ररी हेरौँ, 17 लाख हो, 17।
ए, 17 लाख हो।
सिएस आफ्नो यो
कुनमा 17 लाख कुनमा छ?
जिएफसिएल।
17 लाख किता?
अनि सर यो हजुरले यो हजुर
होइन, पढ्न नजाने जस्तो छ हौ।
ए मेरो पनि एकाउन्ट्स बिग्रियो।
17 लाख।
1%ले पढ्न थाल्यो। ल फाइनेन्स फाइनेन्स बेच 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 बेच।
अहिले मलाई गाल पर्छ।
ल फाइनेन्स बेचौँ है, बेचौँ बेचौँ यो मौका।
बेच बेच, सेयरै पाएन यहाँ त, बेच बेच।
अब हामी चाहिँ अब हामी अब हाम्रो यात्रा भनेको अल टाइममा पुग्दैछौँ है फाइनेन्स।
अहिले अहिले बोल्ने दिपेन्द्र भाइ नै हो यो आवाज?
तपाईँ 12 पोखरा।
म त कसको साउन्ड आएछ यस्तो भनेर।
होइन सर, हजुरले के के गर्नु लानुभयो? सबै फाइनेन्स सबै राख्ने हो
फाइनेन्स बेच बेच भनेको
कि?
पोखरा फाइनेन्समा कति छ?
भन्नेहरूलाई जिस्काएको।
12 लाख हो यो? आँखै बिग्रियो यार, तिरमिर भयो।
होइन, यो 12 लाख किता
12,000 हो बुढो।
10 किता।
पनि छ त्यहाँ र।
13 लाख हजार छ सय उनान्साय।
दिपेन्द्र दिपेन्द्र भाइ,
हजुर हजुर दिदी।
त्यो अस्तिको गाना तपाईँ त एकदम छुपेर स्तम्भ हुनुहुँदो रहेछ। अस्तिको गाना गाउनु पर्यो मैले छोएको यति। त्यो गाना एकचोटि लु लु, त्यो गाना त जानै पर्छ।
उम्,
हो हो हो।
आमामामा, त्यो दिन म गाना सुनेर बसेको थिएँ, मिठो रहेछ ल गायक कलाकारै।
त्यही।
उम्,
मैले छोएको, तर यसमा शब्द अर्कै आएको थियो क्या।
फेरि जाओस् न, फेरि जाओस् न, 664 इन्टु 12।
जाओस् जाओस्, यो चाहिँ एकचोटि जाओस्।
होइन, अहिले एकछिन है, एकछिन पहिला मलाई यो यो सबै।
अहिले बाई गर्ने ठाउँमा सेल हुन्छ है। दिपेन दाईको दिमाग यता उता भट्काउने कोसिस नगर्नु होला गाना गाएर।
ओके हजुर, त्यसो भए हजुरले गाइदिनु नि त।
पैसा बोकेर खाएको नि।
के गोमातिरले गाइदिनु त? कुन गीत गाउनुभएको थियो र सरले अस्ति?
आहा। बाप रे बाप, बाहिर कहाँबाट आए यति?
त्यो त मलाई त यो सबै हजुरकै पोर्टफोलियोमा लाने हो क्या हो यो फाइनेन्स जति सबै अब
के भने सेलरै देख्दैन त अब जसरी जिएफ के भन्छ यो जियुएफएल होइन, 64 भन्दा तल त सेलरै देखिएन, के हो?
अरूलाई अँ। होइन, मैले भनेको होइन, एकैजनाले मात्रै सबै सेयर थुपारेपछि त त्यसको रेट त हो नि उहाँले जति हुन्छ त्यो।
न- यस- सबै सबै उडिसके है साथीहरू, सबै उडे।
660 एक लाख इन पोखरा।
सिएफसिएल भन्छ। दिपेन्द्र सर, हजुरले जिएफसिएल भन्नुभयो कि सिएफसिएल चाहिँ भन्नुभयो?
साउन्ड अलिक सानो आयो साथी। सिएफसीमा देखिएको छ।
सिएफसिएल भन्नु होइन नि है?
जी हो, अहिले चाहिँ सिएफ पहिला होला अनि होला।
हाम्रो निमाजीको डिस्टर्ब आयो है अलि।
हो र? मेरो होइन।
हो, अड्की अड्की आइरहेको छ।
ल फेरि 0.7%ले बढिसक्यो है तपाईँको यो।
दाइ, आज किन एनएफएसको के कुरै।
अहिलेको लागि त्यो पनि धेरै कति बेर रहन्छ ठेगान छैन है त्यो फेरि।
पुरुषोत्तम सर, जिन्दगीमा बोल्नु हुन्न फाइनेन्स।
भन्नु पर्यो नि बिएस सर, भन्नु पर्यो नि कुन फाइनेन्स हो त्यो। नबोलिकन कहाँ यहाँ नबोल्नेको चामल त बिक्दैन। बोल्नुहोस्।
हामी त भन्दैन है।
रिलायन्स फाइनेन्स के होला सर?
गाह्रो छ, नबोलिकन त गाह्रो छ सर।
अहिले सुगर छ सबैलाई, चामल बिक्न गाह्रो छ नि माझी।
अँ, पनि हो हुन त।
ल 55मा झर् उठाउँ है, उठाउँ पोखरा उठाउँ 55मा झर्।
बेसर आउँछ, पालो आउँछ कि बिस्तारो आउँछ, किन हतार गर्नु?
नबोलिकन त
आइसिएफसी बढो है बच्चाले आइसिएफसी।
यो पनि
निमा म्याम नबोले पनि आउँछ के, पालो आइहाल्छ।
दिपेन्द्र सर नमस्कार।
नबोल्नेको चाहिँ बिक्दै बिक्दैन भन्ने होइन नि।
हो।
हामी नबोल्ने हो है अब चाहिँ।
ओके।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर आइसिएफसीमा हुनुहुन्छ कि हुनुहुन्न हौ?
छु नि हजुर, देख्नु भएको छैन आइसिएफसी? हेर्नुहोस् त।
अँ, बढिरहेछ।
अनि के हुनु पर्यो साथी? सर्किट लाग्नु पर्यो अहिले।
सर्किट नलगाइदिनु, बिस्तारै बिस्तारै बढाउनु पर्यो।
हतार छैन है।
एकैचोटि सर्किट लाग्यो भने त फेरि काम बिग्रिहाल्छ नि।
आजको हाम्रो हेडिङ पढाउँदा साथीहरू कस्तो इको आइरहेछ हो मेरो साउन्ड फेरि।
हामी फाइनेन्सतिर मात्रै होइन, यो हाइड्रोतिर पनि छौँ है।
हजुरको इको आइरहेको छ नि माथि।
एकछिन बन्द गरेर फेरि खोल्नु न।
फाइनेन्स हो कि होइन?
अब भयो। ए भएर है। होइन, हाम्रो आज हेडिङ पढाउन यहाँ के छ आज? के आज सुनौला मौका छन् फाइनेन्स किन्ने? यो।
त्यो त माइनसमा लेखेको थिएँ हजुर त्यो कुरा। अब त अर्कै हेडिङ राख्नु पर्यो। के आज जिएफसिएलमा सर्किट लाग्छ त भन्ने क्वेसन हुनु पर्यो अब।
सर, यो एमपिएफएल को बारेमा नि भनिदिनुहोस् न।
राम्रो छ तर मसँग छैन।
What about RLFL? 500 कहिले क्रस हुन्छ RLFL?
दिपेन्द्र दाई नमस्कार हजुर।
नमस्कार हजुर।
झन् जिएफसिएल बढ्ने हो दाई।
हजुर।
आज जिएफसिएल के बढ्ने हो कि के हो दाई? जिएफसिएल।
जिएफसीएल त बढिहाल्छ नि, बढिरहेछ त। खै त सेलर कहाँ छ त?
यो हजार हजार पुग्ने कुरो चाहिँ के हो दाई? यो हजार पुग्ने हो यो जिएफसिएल?
मजाले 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 सबै फाइनेन्स हजार।
आज जेएफएल को पनि पाल आउँछ कि? सर, आज जेएफएल को पनि पाल आउँछ सर?
अब यसलाई झार्नु पर्यो, कुनलाई झार्नु पर्यो भने टुङ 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 टुङ।
पोखरा त आफै झरिरहेछ, झार्नै परेन। एन झरिरहेछ।
जेएफएल को आज पाल आउँछ कि आउँदैन सर, दिपेन्द्र सर?
कुनको हजुर?
JFL, Janaki finance.
आइरहेछ।
सबैको पालो आउँछ हजुर।
8 रुपियाँ बढिरहेछ। पाँच।
आरएलएफएलको बारेमा पनि भनिदिनु पर्यो।
किन भन्नु पर्यो, हामीसँग छैन।
पोखरा बढाउनु पर्यो दिपेन सर।
आइसिएफसी त घटाउनै छ।
उम्।
दाइ, तपाईँसँग 500 तल कतिवटा फाइनेन्स छ?
एकछिन 5 मिनट मलाई दिनुहोस्, एउटा पहिला सर्किट लगाऊँ, त्यसपछि कुरा गरौँ। 10 मिनट दिनुहोस् मलाई।
हुन्छ दिपेन्द्र सर।
एनएफएसलाई चाहिँ लगाइहाल्ने र दाइ अहिले।
आइसिएफसीलाई लगाइदिनु सर, आइसिएफसीलाई सर्किट।
नमस्ते निमा म्याम, नमस्ते दिपेन्द्र दाई। दिपेन्द्र दाई त बिजी हुनुभयो।
नमस्ते नमस्ते। म छु नि।
दिपेन्द्र दाईले कुनमा चाहिँ लाउन जानुभएछ? 5 मिनट छोडिदिनु भन्नुभएको थियो, कुनमा लाउने होला? यसो गेस गरौँ त।
पाँच
हेर्दै गरौँ हामी थाहा।
5 मिनटमा सर्किट लाग्ने भनेपछि।
नेपाल फाइनेन्समै जाने भएछ है यो दिपेन्द्र दाई फेरि।
जिएफसिएल जस्तो छ, जिएफसिएल।
हो, त्यही जस्तो छ।
जिएफसिएल लाग्छ हौ जिएफसिएल।
हुनुपर्ने त पोखरा हो।
पोखरामा सडक भासियो रे।
जिएफसिएलमा हो, जिएफसिएलमा।
निमा म्यामले पोखरा भन्नुहुन्छ, अर्को साथी जिएफसिएल भन्नुहुन्छ, अर्को साथी जिएफएल भन्नुहुन्छ। अब कुनमा लाग्ने रहेछ हेर्दै गर्नुपर्ने भयो।
तर लक्ष्य
आफ्नो जे जे छ त्यही त्यही भन्ने त हो नि।
लास्टमा आइसिएफसीमा सर्किट लाग्छ आज।
ल है साथीहरू, सबैले सर्किट लगाउनुहोस् है ल।
सर्किटहरू को लाइन छ आज? जेएफएल को सर्किट लाग्दैछ है साथीहरू।
कुनमा लगाउने बिएस सर?
हामी एचएचएल हेरिरहेको छौँ है।
एचएचएल।
जेएफएल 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 सर्किट हाल्छ आज जेएफएल।
हाइड्रोतिर जानुभएछ साथीहरू।
383.8, 11 रुपियाँ बढ्यो। कति बढ्यो? 3% बढ्यो। तिन तिन नौ, चारै पर्सेन्ट बढ्यो। ठिक छ, यो बढिया छ है, यसलाई हेर्नै पर्छ।
निमा म्यामको इको आएको छ है।
हो भने के गर्नु पर्यो यो? म फेरि लिभ गरेर आउँ कि क्या हो एकचोटि?
एकलट बाहिर गएर भित्र आउनु त।
ल। आएँ फेरि फेरि इको पनि लिएरै आएँ क्या मैले। के गर्ने अब?
खाली ठाउँमा हुनुहुन्छ क्या हो? किचनतिर खाली ठाउँमा हुनुहुन्छ क्या?
होइन, सधैँ यहीँ बस्ने हो म। के छ अरू उपाय भन्नु त? ल्यापटप सधैँ यही हुन्थ्यो, मोबाइल अर्कै थियो, त्यो पर फालिसकेँ। अरू के छ?
यो चाहिँ असाधारण प्रतिभा हो। आज दुई तिनवटा स्टकले सर्किट हान्ने भयो।
ए ल, त्यसमा सहेर बसौँ यो इकोलाई अलिअलि।
अहिले त्यति छैन, यो कमै छ।
उहाँले अर्को मोबाइलबाट पनि सुनिरहनु भएको छ जस्तो छ, यसमा जोइन भएर त्यही भएर।
नै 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 सुनेको होइन, अघि सँगै थियो, मैले अघि परै राखिसकेँ।
अघि कुन सरले भन्नुभयो त्यो सही कुरा हो। इम्टी रुममा बस्नुभयो भने इको आउँछ। ल अहिले मेरै आइरहेको छ।
ल हेर्नुहोस् त, कहाँ रुम, कहाँ यो रिप्ले।
फाइनेन्सको इन्डेक्स चाहिँ हरियो भएर रहेछ त अहिले। निमाजी।
हजुर सर।
आज पोखरामा हान्नु ऊ गियर लाउनु पऱ्यो क्या अब।
त्यही भनेको लाउनु पर्ने हो, यहाँ इको आएर दिमाग खराब बनाइरहेछ।
सबैकोमा आइरहेको छ, यो रुमकै प्रब्लम जस्तो लाग्यो।
अँ, त्यस्तै हो कि क्या हो।
यो बोल्दाखेरि सबैको भइरहेको छ।
निमा म्याम।
हजुर।
एकचोटि सबैले सबैलाई म्युट गर्नु त।
ओके, यो अब उपाय अब।
अब आउँदैन। ल बोल्नु त निमा अब।
Hello. Hello hello, mic testing, mic testing.
आएन नि त अब।
गुड। त्यसैले त भन्छु म BS sir is the great भनेर त्यसै भन्छु बेला बेला।
ल thank you.
ल welcome. ल अब राखौँ कुरा।
टेक्निकल एनालाइसिस भने यहाँ चाहिँ ठ्याक्कै मिल्यो ल, टेक्निकल मिल्यो।
अनि अहिले कहीँ न कहीँ त मिल्यो नि है सर।
त्यही भएर टेक्निकल एनालाइसिसहरू चाहिँ मान्ने गर्नु पर्यो है।
त्यसरी।
पर्यो पर्यो, टेक्निकल कुरोलाई मान्नु पर्यो ल, एकदम ठ्याक्कै मिल्यो ल। खोइ मेरो पनि हरायो अहिले इको अनि।
झन्डै खाली कोठा भन्दै खोज्दै कहाँ अब कहाँ जानु। कति मिनट भयो सर जानुभएको, कति लाग्यो सर्किट, के भएछ जिएफसिएल?
उहाँले 5 मिनट समय माग्नु भएको छ नि, किन आत्तिनु भएको छ? बल्ल 2 मिनट भयो।
24 रुपियाँ बढी गएछ। 24 रुपियाँ बढ्यो भनेपछि कति भयो यो? पाँच पन्चे 25, 5% नै गयो कि अब 4.5% गयो।
4% एराउन्डमा गयो, 3.58।
हो। ल 5 मिनटले अलि पुग्ला जस्तो लागेन त्यसमा सरलाई है, 6 मिनटै दिउँ न त। को को हुनुहुन्छ यहाँनिर जिएफसिएल टन्न बोकेकाहरू, ल भन्नुहोस् त।
म छु एकजना।
ल बधाई छ हजुरलाई। अरू?
हामी पनि छौँ।
हामी पनि छौँ म्याम।
आमामामा, ल दङ्दास होला सबजना।
छन त छन्, अस्ति किनेको दिपेन्द्र सरको खातामा आइसके।
दिपेन्द्र सरको खातामा आउला भने चाहिँ किन चिन्ता गर्नु भनेका, आउनु परेन उहाँकोमा चाहिँ।
उहाँको खातामा आएपछि त उहाँको खातामा आएपछि खुसी हुनु पऱ्यो कि उहाँले झन् आफै बढाउनुहुन्छ।
उहाँको खातामा आएपछि सेल गरिहाल्नुहुन्छ।
नि त्यही त।
निमाजी, खास गरी सेयरको भाउ बढाउन धेरै किता चाहिन्छ कि धेरै पैसा चाहिन्छ निमाजी? कुरा के हो?
सबै चाहिन्छ होला मेरो विचारमा। पैसा पनि चाहियो, दिमाग पनि।
आँट चाहियो, पैसा चाहिँदैन साथी, आँट चाहियो।
होइन, मलाई दिपेन्द्र सर तपाईँलाई सल्युट दिन्छु।
आँट पनि चाहियो भन।
तपाईँले मलाई यो 3 महिना अगाडि हो कि 2.5 महिना अगाडि मैले यो क्वेसन सोधेको थिएँ होइन। यो कुरा चाहिँ मैले पछि धेरै गम्भीर भएर सोचेँ होइन, आँट चाहिन्छ भन्ने कुरा I totally agreed के अरे इन के अरे कन्भर्टाइली होइन, it's true के। यो कुनै तरिकाले नभत्किने तरिकाले, कुनै ब्रेकेबल नहुने तरिकाले I agree के।
दरै मुटु चाहिन्छ। हामीले पनि एनएफएस 316मा किन्दाखेरि त मुटु सानो चाहिएको थिएन।
होइन, त्यो होइन, प्लेयर बन्न कुरा गरेँ।
धाराको तेल खानुपर्छ।
316को फाइनेन्स 900मा बेचेर घटेको हेरेर बसिरहेको।
900 मात्रै कहाँ हो, 960, 65 पनि छ, 50 पनि छ। 50 कहाँ घटाइदिनु भएको?
बेचेर अब 27 रुपियाँ घटेको हेरेर मुसु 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 हिजो।
अब जिएफसिएल छ नि फेरि। एनएफएस त मैले सोचेभन्दा 200 बढी आएको हो, 700भन्दा माथि त सोचेको थिइनँ, बढी नै आयो।
ल ठिक छ।
सर, हामी अब कुन फाइनेन्सतिर बस्ने?
कुनै पनि फाइनेन्स सर्किट लाग्दैन क्या हजुर सरले भन्नुभएको थियो त।
एउटा न एउटा त लाग्नुपर्ने हो।
एउटा होइन, थुप्रै लाग्छन्, चिन्ता नगरौँ साथीहरू।
आजै सर?
हजुर, आजै आजै किन कल करे सो आज कर, आज करे सो अब।
अबि अबि।
अनि ठाउँमा त छ, ठ्याक्क फर्किने ठाउँमा छ। आरएसआईले पनि डाइभर्ट दिइसकेको छ, त्यो भएपछि अब फर्किने ठाउँमा छ, सर्किट लगाइहाल्छ।
पोखरामा लाउनु पर्यो सर पहिला।
अब कुनमा लाग्छ त्यो चाहिँ थाहा भएन, तर लाग्छ होला।
पोखरामै लाग्छ।
पोखरैमा लाउनु पर्यो सरको बेस्ट सर पनि।
होइन दिपेन्द्र सर, दिपेन्द्र सर,
कता कता
सरको बेस्ट एनएफएस हो पोखरा।
यो दिपेन्द्र सर, यो पिएफएल चाहिँ होइन, अझै 5-6 दिन चाहिँ यसले राख्नुपर्छ है दिपेन्द्र सर।
हो।
ए अहिले आएर यो मलाई यो मन्त्रीको कुरा ठिकै लागेन क्या, यो फिटिक्कै मन परेन यो यस्तो।
मान्छेहरू अलिकति माथि। होइन, मान्छेलाई कन्फ्युजन पार्ने हो क्या निमाजी। मान्छेलाई अघि भनेपछि सिधै बढ्छ भन्ने भइहाल्यो नि मान्छेलाई।
धेरै।
यसले आएपछि मान्छेले अझै घट्छ कि बढ्छ कि घट्छ कि बढ्छ कि अझै तर्साउँ, अझै देख्नु न मान्छेले के गर्छ यो।
त्यो तर्साइ तर्साइ मार्ने विचार।
हो, मन्त्री भाइ सही भन्नु।
यो लेभलमा सबले किन्न थाल्छ, किन्न
पिएफएल चाहिँ त्यही राखौँ।
ठिक ठिक ठिक।
थाल्दा झन् बढ्छ।
जेएफएल।
यो लेभलमा किता चाहिने मान्छेले पाउँछ कि मजाले हेरौँ न के हुँदो रहेछ तल जान्छ कि माथि जान्छ।
एकछिन है, एकछिन।
जेएफएल एनएफएस जस्तै लो क्याप हो जेएफएल।
ठिक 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 ठिक।
पिएफएल चाहिँ त्यही राखिदिनु पऱ्यो। एनएफएसलाई सर्किट लागेपछि मान्छे आत्तिन नि आत्तिन्छन्, हार्ट एट्याक नै आउँछ मान्छे, अनि फेरि
एनएफएस 900 पुगिसक्यो, जेएफएल त 584 हो नि त।
कुरा काट्ने।
लो क्याप हो, लास्टै लो क्याप हो।
हजुर हजुर, के प्रकाशमा?
ल फेरि फेरि फाइनेन्स बढ्न थाल्यो है।
यो कता हेर्ने कता हेर्ने भयो कि हामी अलमल अलमल।
अरे बाबा, सिधा सिधा थोरै मुखमा चम्चा हालेर सिकाइदिने हो र कसैले यहाँ?
दिपेन्द्र सरले पिएफएल लगभग 690मा लग्यो भने, 80 भन्दा माथि लग्यो भने मान्छे त सुरु सुरु किन्ने आइहाल्छ नि। यो लेभलमा राखिराख्नुपर्छ अझै, अनि झुकझुक झुकझुक 10 दिन जति होस् न।
अनि बिग्रियो तपाईँलाई बिग्रियो।
दिपेन्द्र सर, यो चाहिँ गर्नु पऱ्यो, 5 दिन चाहिँ राख्नु पऱ्यो यो लेभलमा। हेरौँ न मान्छेको मन कस्तो रहेछ यो लेभलमा, के गर्दो रहेछ रियाक्सन।
देखिहाल्यो नि मन्त्रीको मन, मान्छेको स्टक बढेको चाहिँ देखि नसकेर दाले किटकिट किटकिट भइसक्यो, देख्यो छर्लङ्गै भइसक्यो।
होइन यस्तो होइन, 5 दिन मतलब धैर्य नगर्न सक्ने मान्छेले स्टक मार्केटमा नगर्नु।
दिपेन्द्र दाई नमस्कार। हेलो दिपेन्द्र दाई नमस्कार।
जय श्रीराम भन्नुहोस् न।
तर मन्त्री भाइले भनेर ठिकै हो, जहिले त्यो पिएफएल पिएफएल हरियो हरियो बनाएर के गर्ने थियो? प्यानिकहरूलाई फाल्न दिनु पऱ्यो नि सबै।
होइन, मैले प्यानिक ल्याएँ होइन क्या, यो अलिकति कन्फ्युजन लेभल हो क्या यो 660 70 यो लेभलै यस्तै हो क्या। यो लेभलमा राखिराख्यो भने हेरौँ न के हुँदो रहेछ क्या, त्यो भन्नु खोजेको क्या।
नेपाल फाइनेन्स जस्तै, नेपाल फाइनेन्स जस्तै।
मजा आउँछ नि त हामीलाई पनि, नकिने पनि किने पनि हेर्न मजा आउँछ क्या।
निमा म्यामले उहाँ रियाक्ट गरिसक्नुभयो पिएफएलको कुरा गर्दाखेरि।
हाँस उठ्यो क्या मलाई त भित्रैबाट मन्त्रीको कुरा सुनेर। हेर्नुहोस् मन्त्री भाइ र अर्को हुर्ली भाइ कि को भाइ, तपाईँहरूसँग पिएफएल छैन भने अहिलेको अहिले तुरुन्त किनिहाल्नुहोस्, 655मा पाइरहेछ, त्यसपछि ढुक्क हुनुहोस्। यो अझै घट्ला, 650मा आए हुन्थ्यो, 40मा आए हुन्थ्यो भन्दा भन्दै तपाईँको गाडी छुट्यो।
होइन, मैले नआओस् नआओस् भने होइन कि यो लेभलमा चाहिँ बस्छ भन्ने देखिसक्यो कि यो लेभलमा कन्फ्युजन लेभल हो क्या। 650 होइन, 655, 660, 645, यो कन्फ्युजन लेभल हो कि सिधा भन्नुपर्दाखेरि। अनि यो लेभलमा चाहिँ राखिराख्दाखेरि 5 दिन मजा आउँछ भनेर चाहिँ तपाईँहरूको रियाक्सन सबैको हेर्नु कि।
बुझ्यो। त्यो भने बुझ्यो, तपाईँको मजा बुझ्यो। को सरले अघि नमस्ते भन्ने हुनुहुन्थ्यो, सर आउनुभयो, दिपेन्द्र सर आउनुभयो। ल राख्नु कुरा सर।
दिपेन्द्र दाई, यो गुडविल फाइनेन्सको विषयमा अलिकति राखौँ न।
हजुर, के राख्नु पर्यो? One of the best finance हो, one of the strongest fundamental छ र राम्रै हुन्छ मलाई लाग्छ।
यो कतिसम्म जान सक्ला?
अब हेरौँ, अब आज मर्निङ सोज the day, आज देखाइहाल्छ यसले।
ओके दाई।
कति कारोबार भइसक्यो अहिले?
के जिएफसिएलको सर?
हजुर हजुर।
जिएफसिएल होइन, जिएफ, मेरो त कस्तो बिग्रेछ, 47,996।
47,000 भइसक्यो।
हजुर हजुर, 47,000 भइसकेछ।
बाफ्रे बाफ किन भन्नुहुन्छ दिपेन्द्र सर, यो त स्लो हो नि।
अब यो जम्मा जम्मा 20,000 छ सेलर, अब के गर्ने?
होइन, अब यसरी नै चलाउने हो नि कहाँ
सर्किट लाउनु पर्यो।
मोमेन्टम ल्याउनु भइहाल्यो नि 4%को, किन चाहियो धेरै मोमेन्टम अहिलेको लागि?
दाइ, यो एनएफएसको बारेमा नि एक शब्द जाओस् न।
कसको बारेमा हजुर?
एनएफएस।
म त यहाँ 10-10 किता दिएर फाइनेन्स झारिरहेको छु।
हँ?
फाइनेन्स 10-10 किता दिएर झारिरहेको छु अलि। किता पाएन कि मार्केट झर्दा पनि किता पाएन कि, गजब कुरा यो हो।
Hello Dipendra sir.
Finance तपाईँ महाराजा हो, फाइनेन्स महाराजा नै ठुलो हो कि फाइनेन्स मिनिस्टर भन्दा, मैले आज घोषणा गरेँ।
सर, यो हाम्रो आइसिएफसी कस्तो छ सर? आइसिएफसी र एमएफआइएल मञ्जुश्री।
राम्रो छ, मञ्जुश्रीको किता बढी छ, त्यति प्रब्लम हो।
तर त्यो पनि बढ्छ दिपेन्द्र सर, यो कुरा चाहिँ भन्नुहुन्छ नि त
तलै रहेछ कि तर यिनीहरू चाहिँ।
हजुर,
यिनीहरू चाहिँ अलिकति तलैको लेभलमा रहेछ कि 500कै लेभलमा।
ठिक छ।
महेश्वरी फाइनेन्सको बारेमा पनि केही भनिदिनुहोस् न सर।
गोहेश्वरी राम्रो छ तर मसँग छैन साथी।
तर यस्तो हो क्या, हामी चाहिँ सबैमा चढेर हिँड्ने हो क्या, लेबिलो रस लिने अनि निस्किने।
हजुर।
दाइ, यो गुडविल अहिले बाइङ रेन्जमा हो र उठाउँदा हुने हो?
के हजुर? मैले फेरि एउटा कुरा साथीहरूलाई अनुरोध गरेँ है, हामी यहाँ ज्ञान गुणको कुरा गरिरहेछौँ, हामीले हाम्रो एक्सपिरियन्सको कुरा गरिरहेछौँ। हाम्रो कुरा सुनेर बाई सेल कुनै पनि डिसिजन नगर्नु होला है साथीहरू, मात्र आफ्नो बुद्धि विवेकले हजुरहरूले डिसिजन गर्नु होला। त्यति चाहिँ मैले हजुरहरूलाई आग्रह गरेँ है।
छोड्यो, I love you Dipendra sir भन्ने सबैले छोड्यो, मैले चाहिँ बिर्सेको छैन है Dipendra sir, I love you Dipendra sir. खै दिपेन्द्र सर, मैले सुनिनँ केही पनि तपाईँले भनेको।
के भन्ने त यार साथी, यहाँ मान्छेहरूले के भन्नु थाल्ला।
हेलो दिपेन्द्र दाइ।
लभ you
हजुर हजुर,
मेरो एउटा क्वेसन थियो दाइ।
भन्नुहोस् नि sir.
I love you too much दाइ।
I love you too हजुर।
त्यस्तो पनि क्वेसन हो त, यो क्वेसन हो त?
अब अर्कोले ट्री भन्ने भन्ने होला क्या हो।
I love you NFS.
अहिले सबैले I love you I love भन्छन्, एकछिनमा दिपेन्द्र सर हुनु भएन फेरि कुरा काट्न थाल्छ।
सबै मुखमा राम राम बगलीमा छुरा। 2 रुपियाँ फाइदा भयो I love you, 3 रुपियाँ घाटा पर्यो अनि त्यसपछिबाट दिपेन्द्र चोर भन्ने।
I hate you भन्छ पछि फेरि घटे।
होइन, दिपेन्द्र सरले चाहिँ हिट कसैलाई गर्न सक्नुहुन्न है, हामी रुममा आएको मान्छेलाई चाहिँ स्पेसली finance
I love you भन्नेहरूले नाफा कमाएकोले त 10% डोनेट गरे भइहाल्यो नि।
त्यो भएर चाहिँ हामीले चाहिँ कसैले त्यो कुराहरू गर्नु पर्दैन कि, अलिअलि त जहाँ पनि त्यति अलिअलि घटना घटिहाल्छ नि जहाँ पनि अलिअलि, तर हामी चाहिँ फ्यामिली नै हो।
मार्केट खस्यो है, मार्केट खस्यो, रातो भयो। अब फाइनेन्सको पाला आयो।
मार्केट रातो भए पनि केही फरक पर्दैन हजुर, जे भए पनि।
त्यही त फाइनेन्सको पाला आयो। अस्तिदेखि रातो भए त कमाइरा हो फाइनेन्सले।
उल्टा भयो है।
अब फाइनेन्सको पाला आयो।
जम्मा 21,000 बाँकी, अब के गर्ने?
कसमा 21,000 सर?
जी।
ओह, 22।
अब त्यसलाई जी जी बनाएर अरूमा जाने हो क्या हो सर?
होइन, पहिला यो सिद्धम।
जेएफएलमा पनि 23,000 छ सेलर।
खै त यो त पोखरा त हरियो भयो, एकछिन रातो बनाऊँ है।
आइसिएफसीमा 14,000 मात्र।
अँ।
एकछिन रातो त बनाउनु पर्यो नि म्याम।
भोलि हो र आज सर किन?
राख्ने हो कि दिपेन्द्र सर 5 दिन
रातो भए पो यो फाइनेन्सहरू दिन्छन् मान्छेहरू, हातेर सस्तोमा दिन्छन्।
धेरै दिन भयो हरियो भयो पोखरा, रातो बनाउनुपर्छ बरु।
दिपेन्द्र सर दिपेन्द्र सर, यो 5 दिन चाहिँ पोखरा फाइनेन्स तपाईँले राख्नुभयो भने लर्निङ प्रोसेस हुन्छ कि मेरो चाहिँ तपाईँको होइन एउटा किताब लेख्दाखेरि चाहिँ यो पनि आउँछ कि पिएफएलको बारेमा पनि ढुक्क भएर बस्नुहोस्।
दिपेन्द्र सर हेर्नुहोस् है, यहाँ अहिले सरलाई I love
मन्त्री सरले कुन लिनुभएको छ फाइनेन्समा?
यो के कुरामा फकाउँदै हुनुहुन्छ थाहा छैन, होस गरेर गर्नु होला है सर।
खै।
मन्त्री सरलाई के छ, रुमबाट रिमुभ गरिदिनु भयो भनेर त हिजो रोइला गरिराख्नु भएको थियो त अर्को रुममा।
कसले?
मैले के रिमुभ हानेको छु होइन, त्यो मैले रेडियो मैले रिमुभ हानेको, मैले चाहिँ त्यो कुरा गर्दिनँ। मैले रिमुभ कहाँ हानेको, म रिमुभ खाएको छैन। त्यो एउटा साथीलाई भएको भन्ने कुरा हो। त्यो दिमा म्यामसँग कुरा भइसक्यो होला।
अनि सबै महाराजा हुन्, सबै राजा हुन् भन्दै हुनुहुन्थ्यो त हिजो।
को को बोल्नु भएको छ?
होइन, कसले रिमुभ गर्यो मलाई थाहा छैन। यो रुममा हो र?
होइन, प्रजातन्त्र देशमा चाहिँ होइन सबै राजा हुन्छ भन्नु खोजेको हो। त्यस्तो मैले के भनेको?
त्यो त अर्को रुममा भनिराख्नु भएको थियो।
अनि कहाँबाट कसलाई?
यो मन्त्री भाइलाई यो पिएफएलसँग के को दुश्मनी हो?
यो अलिक पाकेको छैन रे, यसको अलिक बेला भएको छैन रे।
होइन, यस्तो हो, हिजो दिपेन्द्र भन्ने एउटा सर हुनुहुन्थ्यो नाम होइन, उहाँको नाम होइन दिपेन्द्र राख्दाखेरि मलाई त्यस्तो प्रब्लम थिएन कि। तर यहाँ मान्छे प्रब्लम भयो भन्ने कुरा गर्दाखेरि मैले दिपेन्द्र सरको एकचोटि नामको के अरे राख्छु भनेर सोधेको नि थिएँ, फोटो पनि राख्छु भनेर सोधेको थिएँ कि।
अँ। अँ।
मसँग छ त्यो अहिले कमेन्ट पनि, अहिले मैले हिजो राखेको थिएँ। दिपेन्द्र सरले ओके डियर होइन भनेर लेख्नु भएको थियो, you can भनेर लेख्नु भएको छ दुईचोटि कमेन्ट।
अँ। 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 अँ।
त्यो लेखेपछि मलाई के लाग्छ भन्दाखेरि त्यो दिपेन्द्र सर कुल हुनुहुन्छ एटलिस्ट होइन, अरूले पनि त्यो खास गरी दिपेन्द्र सरको पर्सपेक्टिभ बुझ्न नचाहेर हो कि आफ्नो मात्रै पर्सपेक्टिभ राखे हो जस्तो लाग्यो कि।
अँ।
अनि त्यही भएर चाहिँ अनि उहाँ मान्छेले अलिकति धेरै नै भनेको भन्ने जस्तो फिल गरेँ। अनि त्यही भएर नगरिदिनु भन्ने ट्राई मात्रै गरेर, त्यही भएर त्यहाँ बोल्न गएको थिएँ एकचोटि, त्यो चिन्ता नगर्नु भनेर।
मैले त्यो फोटो नराख्नु भनेकोमा चाहिँ तपाईँलाई अलिकति कुरा बुझेन हो?
होइन, चित्त नबुझ्ने कुरा होइन, त्यो मान्छेलाई रिमुभ हान्यो भन्ने कुरा चाहिँ अलिकति चित्त बुझेन, कसले हाने, तर हानेको हो कि थाहा छैन है त्यो भन्ने कुरा।
अरे बाफ्रे, त कहिले गरिदिएँ है।
दिपेन्द्र सर, यो जोशीको पालो कहिले आउँछ जोशीको?
अहिले आउँदैन हजुर।
निमा म्याम, यो मन्त्रीज्यूलाई सोध्नु पर्यो कि त पिएफएल किनेर टन्ने किनेर राख्नु, नभए त्यस्तो कुरा नबोल्नु भन्नु त।
अँ, मैले अघि 55मा आउँदाखेरि भएन भाइ साहब, जति चाहिन्छ कोल्टामा।
कहाँबाट यत्रो मार्केट घटिरहेछ यता।
तर 4 बजेपछि म यो पिएफएलको बारेमा कुरा गर्छु नि मैले हजुरसँग है।
के हो, मेरो आवाज आइरहेछ नि साथीहरूलाई?
आइरहेको छ।
आज सर।
यत्रो
24।
बिस्तारै न साथीहरू, बिस्तारै हिँडौँ है।
जिएफसीमा हजार 25,000।
यता फाइनेन्स इन्डेक्स घटिरहेछ, यता जिएफसिएल बढिरहेछ। यस्तो यसरी नगरौँ, बिस्तारै हिँडौँ साथीहरू।
ल एनएफएस 7 भनेपछि 90मा 7 घट्यो, 83 पोइन्टको करेक्सन एनएफएसमा।
भनेपछि अब जोशी सेल गर्नु त हुन्छ दिपेन्द्र सर, वेट गर्न कति पर्ने हो?
907 दिन।
सर आज अर्कै ठाउँमा हुनुहुन्छ हो अलिकति।
के भन्नुभयो?
एउटा साथीले सोधिरहनु भएको थियो, जोशीको कुरा सोध्नु त सर।
जोशीमा छैन, म अहिले आउँदिनँ पनि, क्लियर भनिदिन्छु। किनभने अहिले मसँग जति छ पहिला त्यो हेर्नु पर्यो नि। मैले अलिकति फाइनेन्सतिर छु अहिले, म त्यहाँ उतातिर जान्न होला मेरो साथी।
अब रेट त धेरै घटेको छ है जोशीमा पनि घट्न त अरू सब हाइड्रो 500 कटे, जोशी त कट्न पर्ने हो।
अलिअलि आफू पनि जिम्मेवारी उठाउनु पर्यो सबै साथीहरूले, मात्र म माथि डिपेन्डेन्ट हुनु भएन, त्यति मैले रिक्वेस्ट गरेँ।
मैले हो जोशीलाई ठेकेर राखेको छु। अब दिपेन दाइले अलिकति बल लगाइदिनु भयो भने 400 पुग्थ्यो।
दिपेन्द्र दाइले कहाँ कहाँ बल लगाउने साथी, यो कुरा बुझिदिनु पर्यो नि अलिकति। यो कुरा बुझिदिनु भयो भने तपाईँले मेरो पर्सपेक्टिभ बुझ्नुहुन्छ है।
दिपेन्द्र सर, यो ठ्याक्कै यो के अरे किताहरूको हिसाब गर्दाखेरि ठ्याक्कै क्या अब त्यो अनुसारले।
के भयो यो 15सम्म किन खाइयो? कसले खाएको यो? कस्तो बदमासहरू छन्।
अनि दिपेन्द्र सरले भन्दा अगाडि खानु परेन त? 609मा दिपेन्द्र सरलाई चाहिएपछि यहाँ लुट्ने भइसक्यो यहाँ अनि।
पाइहाल्छ नि मान्छेहरू, आत्तिएका मान्छेहरूले बेचिहाल्छन् नि, किन हतारिनु पर्यो?
फेरि एनएफएस उड्यो भने गाह्रो।
गजब गजब छ, गजब गजब गजब। खै त।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ, एनएफएस अहिले यो रेटमा खाँदा के होला, तपाईँलाई कस्तो लाग्ला?
हुन्छ हजुर, खान मिल्छ।
हुन्छ।
हस्।
दिपेन्द्र सर,
हजुर।
यो 500 मुनिको चाहिँ फाइनेन्सहरू कहिले हो यसको पालो आउने?
त्यो त हजुरहरूले डिसाइड गर्ने हो नि, हाम्रो त 500 मुनि कुनै पनि छैन।
कुनै पनि नभएको हो हजुरको चाहिँ?
हाम्रो कुन चाहिँ 500 मुनि छ भन्नुहोस् त?
हजुरको सिएफसिएल नै होइन?
सिएफसिएल छ हजुर, सिएफसिएल 500 मुनि हो है।
हजुर।
ठिक छ, आइहाल्छ नि, चिन्ताको विषय छैन।
पालो आउला जस्तो छैन त सर।
के गर्ने त, पहिला जे छ त्यसलाई त हेर्नु पर्यो नि साथीहरू।
हस् सर, हस्।
सरले जेएफएलको टिको हटाइदिनु भएको जस्तो छ।
म एउटैतिर कन्सन्ट्रेट गर्न सक्छु नि साथी, त्यसले एउटैतिर लागिरहेको छु कि यो बरु 10 किता दिएर झारिदिनुपर्छ।
सर एकदम बिजी हुनुहुन्छ क्यारे। अहिले त बोल्यो भने झन् झारिदिने रहेछ क्या हो कि भन्ने त बुझ्यो। के हो यो जेएफएल त? कहाँ पुग्यो?
जेएफएल रातो भइसक्यो।
एकछिनलाई होला सरको मिसन अहिले एकछिनलाई यो अब यता भएर।
हेलो निमाजी, निमाजी, मेरो आवाज आउँछ होला?
बुझेन सर।
हेलो निमाजी, मेरो आवाज आउँछ?
आइरहेको छ भन्नु।
तर एउटा कुरा चाहिँ लाइफमा चाहिँ एउटा कुरा चाहिँ दिपेन्द्र सर यहाँ हुन्छ नि, हामीसँग आज ट्रेड गर्नुभएको मुभमेन्ट चाहिँ होइन, कहिले नबिर्सिने गरी हाम्रो एउटा चाहिँ सेकेन्ड चाहिँ दिपेन्द्र सरको एउटा यो हुन्छ नि मुभहरू जुन हामीले देखिरहेको हुन्छ नि, घरि के भएको घरि के भएको, अनि एभ्री मुभमेन्टहरू चाहिँ हामीले त्यो हुन्छ नि, हामीले चाहिँ त्यो दिपेन्द्र सर यहाँ आउनुभएको कारणले चाहिँ हामीले चाहिँ त्यो मुभहरू क्यान्डलहरू सबै चिजलाई चाहिँ एकदम निहाल्न पाइरहेको छौँ क्या।
बुझ्नु।
किनभने मार्केट मेकरको चाहिँ कस्तो तरिकाले चाहिँ अलिकति खेल्छ, अरू अरूमा पनि कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले एक्सपेरिमेन्ट गर्न पाएको छौँ कि निमाजी। त्यो भनेको धेरै नै धेरै होइन हामीलाई चाहिँ सिकाएको भन्दा पनि बढी नै होइन दिपेन्द्र सरको त्यो then छ कि, त्यसमा चाहिँ म डाउट गर्दिनँ कि अरू कुराहरू आफ्नो ठाउँमा छ, तर त्यो मैले चाहिँ त्यो खालको चाहिँ आफूलाई चाहिँ हेरेँ कि दिपेन्द्र सर यहाँ नआएको भए त्यो मुभ दिपेन्द्र सरले के गरेको भन्ने तरिकाले मैले हेर्नुपर्ने बाध्य भयो कि क्यान्डलहरूमा।
त्यही त।
त्यसपछि त्यो किन त्यस्तो गर्यो भनेर दिपेन्द्र सरको दिमागमा हेर्नु पाएँ कि म गर्दाखेरि के फाइदा भयो दिपेन्द्र सरलाई, त्यो एभ्री तरिकाले चाहिँ हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि हामीलाई चाहिँ धेरै नै होइन सेयर मार्केटमा चाहिँ हामीलाई चलाकी बनाउने खोज्नु भएको दिपेन्द्र सरले भन्ने कुरा चाहिँ मैले त्यो खालको होइन then चाहिँ उहाँको देखेँ है।
अँ, अँ, उम्।
दिपेन्द्र सरलाई त्यो तरिकाले म एकदम सराहनीय छु। धेरै thank you.
पैसा पैसा सँगसँगै ज्ञान पनि बाँड्दै हुनुहुन्छ होइन?
ज्ञान पैसा चाहिँदैन क्या, ज्ञान। अब दिपेन्द्र सरले भन्नुभयो आँट चाहिन्छ। निमाजी, मैले धेरै सोचेँ कि त्यो कन्टेम्प्लेट गरेँ धेरै नै। म त दिपेन्द्र सरको त्यो वर्डलाई होइन मैले सोधेको 2-3 महिना अगाडि थियो, हाम्रो यहाँ डिस्कसन भएको थियो मार्केट मेकरको मुभहरूमा कति पैसा लाग्छ कस्तो लाग्छ भन्ने कुराहरू गर्दाखेरि मान्छेहरू हावा हावा कुरा गरे कि, तर दिपेन्द्र सरको एउटा एन्सर सर्ट एन्ड स्विट दिनुभएको थियो 3 महिना अगाडि, it's simple, आँट चाहिन्छ क्या त्यो बेला भन्नुभएको थियो। एकदम त्यतिखेर सोधेको थिएँ कि पिएफएल र एनएफएसको मोमेन्टमको कुरा पनि सोधेको थिएँ दिपेन्द्र सरलाई त्यतिखेर रातिको बेला थियो, अनि डिफ्रेन्ट टाइपको मोमेन्टम देखेको छ भनेर दिपेन्द्र सरले एक्नोलेज गर्नुभएको थियो त्यो बेला है।
उम्,
अनि बेला चाहिँ मैले त्यो पैसा चाहिँदैन, आर्ट चाहिन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर ज्ञान नभइकन आर्ट आउँदैन, आर्ट नभइकन पैसा कमाउँदैन। मैले यति भन्ने मान्छे, thank you.
Right, यो कुरा चाहिँ ठिकै हो हजुर, अरू सबै कुरा ठिक हो।
सुन्नु निमाजी, त्यो मन्त्रीजीले भन्नुभएको कुरामा उहाँको ज्ञानको लागि होइन, अब हाम्रो त्यो चाहिँ घटाउने बढाउने चाहिँ गर्नु भएन नि, यति यो यस्तो गर, यो उस्तो गर, त्यो चाहिँ भन्नु भएन नि त।
म गएर
अनि उहाँको
होइन,
त्यहीँनिर जो
ज्ञानको लागि के त्यो गर्नुपर्ने
मेरो लर्निङको लागि हुन्छ।
होइन के मन्त्रीजीले पिएफएल अस्ति 690मा बेचिसक्नुभयो, अब फेरि 600 जतितिर झरेदेखि लिन पाइन्छ भन्ने मात्रै हो क्या उहाँको।
ए होइन, यो बढ्नेवाला स्टक हो, प्लिज सर, म सिधा भन्छु, ओपनली डिक्लेयर गरिदिन्छु। तर त्यो भनेर चाहिँ मैले त्यो तपाईँहरूलाई चाहिँ फेरि त्यो इन्साइट दिनुपर्ने भन्ने खोजेको होइन कि मैले के
होइन, उहाँको लागि मात्रै सजिलो गरिदिनु पर्ने, उहाँले उहाँको लागि मात्रै सजिलो गर्नुपर्ने हो यो।
हजुर,
भएर भनेको अघि अरू
मैले लर्निङको लागि भनेको, लर्निङको लागि चाहिँ सजिलो हुन्छ भन्नु खोजेको हो कि मैले त्यति नै भने, मैले त्यस्तो गर्नै पर्छ भन्ने छैन नि, मैले लर्न गर्न पाउँछु कि त्यो भन्नु मात्रै खोजेको।
नमस्ते।
लर्न।
होइन तपाईँहरू, होइन तपाईँहरू के बुझाउनु भएको? जब मन्त्रीले भन्दैमा दिपेन्द्र सरले भनेको मान्नुहुन्छ? दिपेन्द्र सर मन्त्रीको कुरा सुनि जस्तो लाग्यो या कि यस्तो मान्छे, यस्तो मान्छेलाई के भाउ दिइरह भने कि मन्त्री को हो र?
I love you.
कोही त होइन।
होइन, एकछिन है, यहाँ डिसरेस्पेक्टफुली बोल्न चाहिँ को आउनुभयो होइन
फाल्छ फाल्छ मान्छे।
म हो सार्थक हो, म हो सार्थक हो, सार्थक हो।
निमाजी, मैले चाहिँ कसैलाई होइन, को मान्छे हो यो क्लब हाउसमा, I don't care होइन, को हुनुहुन्छ जोसुकै होस् होइन, तर रेस्पेक्टफुल्ली बोल्ने मान्छे हो, को हो कसो हो।
म सार्थक के, यहाँ सुन्नु, यहाँ सुन्नु मन्त्री, तपाईँले भनेर दिपेन्द्र दाइले तपाईँले भने अनुसार चल्ने हो र? हामीले किन यो मन्त्रीलाई भाउ दिएको? को हो र मन्त्री? के आउँछ र मन्त्रीलाई?
आजकल ओरिजिनल मन्त्रीलाई त कसैले दिन्न भाउ होइन।
तपाईँहरूको भाउ नदिने सुरु तपाईँले भाउ दिएपछि बोल्ने मौका पाउँछ, बोलिरहेको हुन्छ। थोरै नै उसले किन्ने, उसले घट्ने भनेर घट्ने, उसले बढ्ने भनेर बढ्ने हो र? अचम्म छ त्यो त उसले।
होइन क्या।
राजा त घोडामा पुग्छ, मन्त्री के भाउ।
मन्त्रीजीलाई कुन ठाउँमा के बिक्छ, कुन समयमा के बोल्नुपर्छ भन्ने त्यो थाहा छ क्या, उहाँले बोल्न जान्नुभएको छ।
होइन, मलाई डर यति थियो कि अब एउटै कुरा चाहिँ बार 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 डोरिराख्दा त्योरिराख्दा चौरिराख्दा चाहिँ कति कति अलिकति दिमागमा चाहिँ।
अनि यो धेरै रुन्चे पारा भयो कि रुन्चे गन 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 गरेको छ, जता पनि गन गन गरेको छ। अलिकति अलिकति रामसँग बोल न, के गन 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 गरेर रुन्चे पारामा।
अब निमाजी के भन्नु छ भने भन्नु होला तपाईँ पनि है, मैले चाहिँ आफ्नो कुरा राखिसकेँ, त्यसमा केही छैन अरू है। यो सबैको सेन्टिमेन्ट जोड्या हुन्छ है, अब त्यही भएर अलिकति अब ठिकै छ होइन, सबैको आफ्नो विचार
त्यही त।
होइन, टेक्निकली भन,
राख्नु होला।
अनि मन्त्रीजी, तपाईँले भन्ने कुरा दिपेन्द्र दाइले मान्नुहुन्छ र तपाईँले सजेसन दिनुहुन्छ त?
टेक्निकली भन कि 5 दिनमा भनिरहेको छ। टेक्निकली कुरा गर्न गर्ने हो भने टेक्निकली कुरा गर।
हँ? मन्त्रीजी, तपाईँले भनेको कुरो दिपेन्द्र दाइले मान्नु होला?
होइन, यस्तो हुन्छ कि सर, मेरो लर्निङको लागि चाहिँ काम लाग्छ भन्ने मात्रै भने, त्यति नै, अरू के होइन। अब मान्नुहुन्छ मान्नु अब त्यो कुरा मसँग मतलब भएन।
के लर्निङ गर्नुहुन्छ हजुरले? के जानकारी लिनुहुन्छ हजुरले? केही जानकारी त हजुर।
कस्तो कुरा गर्नुहुन्छ भन्ने कुरा होइन के, त्यो इम्पोर्टेन्ट होइन।
के भएको छैन तपाईँहरूलाई के भन्नु?
5 दिन उहाँले नमाने पनि माने पनि 5 दिन त्यो भयो भने मेरो लागि पुग्यो क्या।
तपाईँ आएपछि एउटा कुरो भन्नु, रुममा तपाईँ आएपछि चाहिँ अरू बोल्नै पाउँदैन कि। अहिले दिपेन दाईको धेरै कुरा सुन्न पाइन्थ्यो, तपाईँ बक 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 गरे गरे गर्नुहुन्छ। चुप लाएर बस्नुहोस् है एकछिन।
सर ठिक छ, हजुरले यहाँ जे चाहनुहुन्छ।
हामी मन्त्रीको कुरा सुन्न आएको होइन, दिपेन्द्र दाईको कुरा सुन्न आएको हो क्या हामी।
ए यार, नामै मन्त्री चाहिँ कमसेकम मन्त्रीज्यू त भन न यार।
निमाजी, मैले चाहिँ एकछिन माइक हजुर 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 गर्नु।
होइन होइन, ठिकै छ। होइन, यो कुरामा चाहिँ मलाई कस्तो लाग्यो भने यो पिएफएल चाहिँ यस्तो भयो कि भाइ, हाम्रो यो 795 पुगेर फेरि घटेर होइन, यो 650 पुगेको, 650 60 70 पुगेको धेरै दिन भइसकेको थियो कि। अब यसलाई फेरि फेरि हजुरले घटाउने कुरा गर्दाखेरि चाहिँ दुई चारजना साथीहरूलाई चाहिँ मनमा चाहिँ अब यो नघट्नु पर्ने हो क्या। हजुरले यदि एक्सपेरिमेन्ट गर्नु छ भने एनएफएसमा गर्नुहोस् न, एनएफएसमा हजुरले घटोस् भनेर भन्नुहोस्, कोही पनि छैन हो क्या त्यो।
पिएफएल हुने मन्त्रीलाई ब्लक हान्ला है फेरि।
घटोस् भनेर
हामी आफै छौँ हो, 700मा बाई गरेर बसेको एक महिना भइसक्यो। हामीले पर्सनल्ली मेसेज पठाएको थियो दिपेन सरलाई, यतिमा बाई गरेको छ भनेर। अहिलेसम्म हाम्रो वेट नै गरिराखेको छ। उहाँहरूले त यसमा खेल्न पाइरहनु भएको छ, त्यही नै राम्रो हो उहाँहरूलाई त।
निमाजी तपाईँले।
यस्तो के नेपाली कुरा सुन्नु न, यस्तो के त्यो मान्छेको मनसँग त्यस्तो मान्छेको इमोसनसँग खेल्ने कुरा होइन नि त। अब जस्तो उहाँले के भन्दैछ भने 3-4 दिनको लागि के अरे यस्तो गर्नु उस्तो गर्नु, मान्छेको मनमा के हुन्छ के हुन्छ म हेर्छु, म त्यो मेरो किताबमा लेख्छु भने त्यस्तो गर्ने हो त कुरा।
त्यही त मैले भने यसमा धेरै
दिपेन्द्र सरलाई थाहा छैन होला भनेको, मान्छेलाई कसरी प्यानिक गराउने भनेर कस्तो कुरा गरेको होला जस्तो लाग्छ मलाई गफ।
होइन होइन, तै पनि त गर्ने कुरा गर्दा
होइन, खास मन्त्रीको इन्टेन्सन के हो भने चाहिँ उसले ऊ मन्त्री चाहिँ एक्जिट भइसकेको हो 700मा, अनि फेरि तल आयो भने चाहिँ उठाउने भन्ने होला।
रियल हो यो त।
हामी त 700मा बेचिएको छैन अमित, अनि हामीलाई टेन्सन हुँदैन बढेन भने।
मन्त्रीजीलाई सबैभन्दा राम्रोसँग चिनेको भनेको दिपेन्द्र सरले चिन्नु भएको छ। तपाईँ हामीले भन्दा पनि कि दिपेन्द्र सरले के गर्नुहुन्छ के गर्नुहुन्न, उहाँलाई राम्रोसँग चिनेको भनेको बरु दिपेन्द्र सरले नै चिन्नु भएको छ कि उहाँहरू को हुनुहुन्छ भन्ने कुरो।
ल, यो बारेमा धेरै डिस्कस भयो, अब सरकै कुरा जाओस् न त, केही केही हामीले धेरै बोल्यौँ।
मलाई पनि मन्त्री त हिजोसम्म ठिकै लागेको थियो, आज आएर लड्न लाग्यो मलाई कि।
फेरि फाइनेन्स बढ्न थालेको छ। मेरो कुरा यति हो। अब छुट्ला है, छुट्ला।
मन्त्री भाइ कानमा पुग्यो नि।
वेट गर्नु पर्ला छुटेपछि होइन सर?
धनकाल गुटमा तोर्छ यो।
अँ।
एउटा मुभ अब अझ एउटा आउन बाँकी छ। एउटा मुभ चाहिँ एउटा मुभको लागि रेडी हुनुहोस्, त्यति मात्रै भन्न सक्छु म है। फाइनेन्समा एउटा मुभ।
फेरि फर्कियो है। अब बायरहरू माथि माथि आउन थाले है, हेरिहाल्नुहोस्।
कुनमा कुनमा हेर्ने सर हामी?
सबैमा आइसक्यो। तपाईँले कहाँ यो गफैमा धेरै व्यस्त हुनुहुन्छ हजुर।
निमा दिदी पोखरामा त हेरेर हुन्छ नि, सबै हेर्नु पऱ्यो नि।
निमा म्यामको पोखरामा पनि आइसक्यो भाइ माथि माथि।
हो। ल।
मैले त हाम्रो मेरो नबढे पनि निमा म्यामको चाहिँ बढ्नुपर्छ भन्छु कि।
जिएफसिएलमा 13मै आइसक्यो हजुर। दुखीहरूलाई त तार्नु परेन मार्केटबाट।
ओ my God, ल जिएल भनेको गुडविल फाइन्ड, गुडविलले गुड गुड बनाउँछ कि।
होइन, तर दिपेन्द्र सर, अलिकति तपाईँले पनि भन्नुहुन्छ बेला बेलामा होइन, अलिक शब्दको चाहिँ अलिकति मर्यादा चाहिँ मान्छेहरूले चाहिँ अलिकति ख्याल गर्नुपर्छ होइन। तपाईँले चाहिँ यो रुममा पनि त्यो अलिकति होइन, अरूलाई पनि, अरू मान्छेहरू पर्टिकुलर मान्छेहरू पनि हुन्छ क्लब हाउसमा होइन, यहाँ अरू अरू तपाईँहरूको सबैजनाहरू सुनिरहेको हुन्छ होइन।
फेरि आयो।
त्यो कतिखेर भइरहेको हुँदैन कि।
ए कति बोल्यो क्या मन्त्री, कति बोल्यो? चुप लाएर एकछिन बस्न सक्नुहुन्छ तपाईँ?
होइन, भन्नु पऱ्यो नि। होइन, एकचोटि मैले कुरा
एकछिन चुप लाएर बस्नु न यार।
एक एकछिन
राख्नु
तपाईँ कुरा सुन्न कोही आएकै छैन भने सबैले भनिरहेछ भने कति बोलिरह?
छोड्नु न, एकछिन छोड्नु न, यहाँ मार्केटतिर ध्यान दिउँ है साथीहरू। एकछिन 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 साथीहरू।
साथीहरू, फाइनेन्समा ध्यान दिउँ, बिना अर्थ गफ नगरौँ है यहाँ आएर।
जोस भाइ, तिम्रो रिसर्च गर्ने यहाँ होइन क्या, यहाँ हामी किनबेच गर्ने हो। हामीले त्यहाँ पैसा लगाएको छ, तिम्रो लागि रिसर्च गर्न झार्नु पर्यो, हामी डुब्नु पर्यो, के बोलेको त्यस्तो?
साथीहरू, हल्ला नगरौँ, एकअर्काको कुरा सुनौँ है।
ए बोल्नेलाई बोल्न दिनुहोस् हो साथीहरू, के गर्ने?
के भनेको त्यस्तो? हाम्रो त्यहाँ पैसा लागेको छ, हामी खरानी हुने तिम्रो रिसर्चको लागि?
बोल्नेलाई बोल्न दिनुहोस् हो, एउटा कानले सुन्ने अर्को कानले उडाउनु आफ्नो।
होइन नि, होइन नि त, सबैले त लगानी गरेको छ, माथि माथि पनि लगानी गरेको छ।
अहिलेको
उसले जहाँ गएर बेच्यो त्यो ठाउँमा किन्ने मान्छे पनि त छन् नि त्यहाँ।
ल ल ल, उठ उठ उठ।
अनि रिसर्च गर्नु पर्यो, झारिदिनु पर्यो भन्ने कुरा हो र?
ल अरू कुरा अरू कुरा आज फाइनल सर्किट लाग्ने मैले देखेँ। दिपेन दाईलाई के लाग्छ? एउटा धेरै बढेको, एउटा धेरै घटेको। धेरै बढेको जिएफसिआर आज, धेरै घटेको एनएफएस, यो दुइटाले लास्टमा 10% हान्छ है। ल साथी, अरू कुरा फाइनल।
अब सिधै 20मा छ सेलर, 20मा सिधै। ल, 16 खाइदियो, 17मा गइदियो।
म त नौमै खाएको सिएफसिएल सर।
के हुन्छ के हुन्छ? अहिले? ल, बधाई छ, बधाई छ।
एकछिन पहिला नौमै खाएको, 9.7मा।
साथीहरू धेरै धेरै।
अब यसमा नक्कली सेलरहरू छिरिसके है। नक्कली सेलरहरू छिरिसके।
सबैको खाइदिने हो क्या, जति छिरे पनि।
ल छिटो छिटो।
खाइदिने हो क्या।
दाइ, यो गोर्खाजमा अलिकति बाई थपिदिनु पर्ला जस्तो।
कुनमा यार, जियुएफएल हेरौँ है। कहाँ छ? 49मा छ, 46.1मा छ त।
युएफएल।
एक काम गरौँ न, 48 गरिदिउँ
6 लाख छै छ।
49मा छ अहिले।
है। ल ल ल ल, भयो, ठिक छ साथी। सजिलो भयो।
भयो भयो, एक लाख हानिदिनु भएको 48मा।
भयो है।
भयो दाइ, भयो, आयो दाइ।
ल।
यो हो नि तरिका।
यो नि त पारा होइन।
ल।
आज के एउटा किता राख्नु भएको छैन कि के हो यो?
सर जेएफएलमा पनि माथि तान्नु पर्यो।
हे भगवान्, कति छ जेएफएलमा त मात्र 24 लाख बाहिर छ यार, त्यस्तो पनि हुन्छ?
सेन्ट्रल फाइनेन्स के हो सर तपाईँको विचारमा सेन्ट्रल फाइनेन्स?
अहिले छैन नि यार, जे चलिरहेछ त्यसमा हेरौँ। कहाँ सेन्ट्रलतिर पुग्नु भएको छ साथी?
ए, हिजो अस्ति मैले एन्ट्री गरिसकेँ कि त्यही भएर।
सबैलाई बधाई छ है फाइनल भयो।
छिटो इन्ट्री नगर्नुहोस्।
जेएफएलमा 24 लाख बाहिर होइन नि सर, 2,41,000 होला।
हो र? यो आँखा तिरमिर भइसक्यो आज त।
केमा?
यो गोर्खामा कति बार छ यो?
लाखौँ हजार।
21 हो कि 2,10,000 हो?
त्यसमा 8-9 हजारमा छ गुरु, सबै फेक हो त्यो सेलर।
छ लाख।
हो।
बाहिर फेक हुँदैन है साथीहरू, बाहिर फेक हुँदैन।
Seller seller seller.
Seller त सबै होइन गोर्खामा।
मलाई म एउटा सानो क्वेसन सोधौँ ल।
21 लाख बाई आइरहेको है गुडविलमा।
बिस्तारै बिस्तारै खानुपर्छ, अत्तालेर खानु हुँदैन।
बिस्तारै बिस्तारै है सर।
यो एकछिन है। दिपेन्द्रजीलाई म एउटा सानो क्वेसन सोधौँ ल।
यो फेक बायर र फेक सेलर भन्ने हुन्छ र त्यसमा बाई राखेको, बाई अर्डर राखेकोमा चाहिँ स्वाट्ट कसैले सेल गरिदियो भने सेल हुँदैन र त्यस्तै फेक सेल भनेकोमा सेल गरेकोमा कसैले बाई अर्डर राखिदियो भने बाई हुँदैन र भने यो फेक बायर र फेक सेलर हुन्छ र भने मैले नबुझेको कुरो, सिम्पल कुरो, सिम्पल सिम्पल कुरो।
हजुर। ल बिसको खाइयो, बिसको खाइ, सरी है सर। ल।
ल ल ल।
यो अलिकति पहिला यो सिद्ध्याइहालौँ।
हुन्छ हुन्छ।
टुङ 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 गयो, टुङ टुङ टुङ।
615। 20।
बिसको सबै खायो। अरू अरू के छ, कहाँ छ?
18,000 बाँकी जम्मा जम्मी।
यस्तो नगरौँ, बिस्तारै खाऊँ साथीहरू, बिस्तारै, यस्तो नगरिदिउँ फेरि। I request you all.
6 पञ्चे 30, पाँच पोइन्ट कति पर्सेन्ट बढ्यो यो?
है त यार, यसो नगरौँ, बिस्तारै बिस्तारै है साथी। हरे रामा, यस्तो गर्नु भयो भने म कसैलाई खाने मौका दिन्न है फेरि। यसो नगरौँ।
यो 40, 200, 500, 150 हजुरकै हो कि भनेको होइन रहेछ। होइन, त्यो 19।
दाइ, यो बल्क बायर अलिकति तल सारिदियो भन्ने हुन्छ कि?
तल फेरि तल।
खानै दिँदैनन् अनि।
यसको काम तमाम गर्नु साथी हो पहिला, त्यसपछि बल्ल अरूको पालो आउँछ भन्ने कुरा हामीलाई। गुड ल। 22।
ल भाइ।
छ छ 36, साढे पाँच कति पुग्यो? 16,000।
यस्तो नगरौँ न यार। वाक्क दिक्क लगाइदियो हो साथीहरूले।
यो रेट बिगारिदिए साथीहरूले।
रमाइलो हुँदो।
होइन, चार अङ्क पाँच अङ्क पुग्न आँट्यो है, पाँच अङ्क पुग्न आँट्यो। बिस्तारै बिस्तारै जाउँ, हतालिएर हुँदैन।
होइन, यो क्लब हाउसभन्दा बाहिरको उसले पनि खानुहुन्छ, त्यो त पढ्न थाल्यो भने।
यो नेप्से के हो? -2 हो नेप्से कि अपडेट?
इन्डेक्स 3 पोइन्ट माइनस हो।
अनि फाइनेन्सको इन्डेक्स कति पुग्यो साथीहरू, कसैले भनौँ त?
0.2 पर्सेन्टले बढेको छ, 5.5 पोइन्टले बढेको छ।
यता -2, उता +2।
10 किताले तल झार्दै जाऊँ है साथीहरू, पाउँदैन है पछि।
झार्नलाई झार्ने चाहिँ कहाँबाट होला त सरले अब?
हेर्नु नि, 10 किता यसरी फाल्यो, झ्याप्पै झऱ्यो। झर्दैन त साला, के भएको?
दस किता झर्न सकेन।
होइन, जति सबैले 5-5% हान्छ जस्तो छ त अहिले त।
कुन कुनमा हो, कुनमा हो?
त्यही भने पर्छ दिदी, हामी कता हेर्ने, यता हेऱ्यो उता बढ्छ, उता हेऱ्यो उता घट्छ, कता हेर्ने? आज दिदी घरमै हो दिदी?
अँ, आज अहिले एकछिनमा हस्पिटल जानु छ, आधी घन्टापछि।
ए।
उम्,
ल ठिक, त्यसो भए।
अहिले म यहाँ रमाइलो हेरेर बसिरहेको छु।
दाइ, यो गुडविलमा एकचोटि बायर निकालेर टेस्ट गर्दा कस्तो होला?
गुड, भेरी गुड।
के भन्नुभयो?
गुडविलमा बायर निकालेर टेस्ट गर्दा कस्तो होला?
टेस्ट कहाँ गर्ने हो, गराउने हो के साथी, यो बुझ्नुहुन्न हजुरले। सेलरलाई डर लाग्नुपर्छ सेल गर्दा भन्दा अगाडि। आफ्नो त फर्मुला जीवनको यही हो।
हाम्रो सरले किन्न भ्याउनु भएको रहेछ भन्ने कुरा बुझियो, क्लियर।
छ भने फाल्ने, नभए किन्ने, जता मार्केट जान्छ त्यतै लाग्ने, उल्टो दिशा नबढ्ने।
सर, जेएफएलमा पनि तर्साइदिनु त सर।
किन्नु छ भने जति।
हिजो मैले हिजो घटिरहेको थिएँ नि, अनि खाइरहेको थिएँ नि, अनि मलाई मजा आइरहेको थियो कि त्यहाँ साथीहरूले कसले चाहिँ यति आत्तिनु आत्तिएर तपाईँको ट्रेडिङ हुन्छ कहिले साथीहरू?
29 पुग्यो, 30 पुग्यो, ल ल ल ल ल 30 पुग्यो है।
पर्सेन्ट लाग्यो ल।
आत्तिएर कहिले ट्रेडिङ हुन्छ मेरा साथीहरू, मेरा साथीहरू, मेरो मित्रहरू? ट्रेडिङ भनेको घट्दा खाने हो कि। हिजो कति खुसी भएको थिएँ पेट पोलेर, ओहो फाइनेन्सको दिन गए सिद्धे। आज पनि एकजना साथी आएर फाइनेन्स सिद्धियो होइन।
15 दिनलाई रेस्ट भन्दै थिएँ। 15 दिन
पोर्ट
फाइनेन्स रेस्ट भन्दै थिएँ।
हो घटेको बेलामा बेचेर।
दिपेन दाई नमस्कार।
नमस्कारहरू।
यो एसएफसिएललाई नि अलिकति हल्लाइदिनुहोस् त, एकै ठाउँमा अड्डे अड्डै भयो दाजु।
कसलाई हल्ला दिनु पर्यो?
एसएफसिएललाई, समृद्धि फाइनेन्स।
मेरो हो र समृद्धि, मेरो साथी। जसको छ उसले हल्लाउँछ नि, सबै कुरा मैले हल्लाउने हो र?
समय छ सरहरू, बिस्तारै हो।
33 पुग्यो है।
होइन, दिपेन्द्र दाई चाहिँ के भुइँचालो हो र सबलाई हल्लाउँदै हिँड्ने?
ए कति?
त्यही त, ठिक हो दुवा साथी।
57।
आयो एन्सर।
यो सर्किट कतिमा लाग्ने रहेछ यो जिएफसिएल?
यही हो मेरो ख्यालबाट 45 होला होइन?
47 होला के के हो?
47 हो।
हजुर।
केही छैन।
माइनस 4 पर्सेन्टले गएको फाइनल 7% बढ्दाखेरि 12% त खाइसकियो। अब 4।
उम्,
ल 35सम्म भयो है, सिद्धियो। खै त 41 भन्दा पहिला सेलरै छैन।
प्रिभियस क्लोज चाहिँ 589.9 रहेछ भनेपछि 98 रुपियाँ 90 पैसासम्म बढ्नु पऱ्यो। भर्खर 45 बढ्यो होइन, 58 रुपियाँसम्म बढ्न पायो।
है।
हेर्नुहोस्, जो मान्छेहरू गाह्रोमा छन् साह्रोमा छन्, ठ्याप्पै बेचेर मिलाइहाल्नुपर्छ कि।
हेर्दा हेर्दै कति त बढ्यो त, ओहो।
हो, यस्तो नि हुँदो रहेछ सर, सिपी sir.
52 high break CFCL.
हो त नि।
तर पिएफएलमा यसरी हेर्न कहिल्यै पाइएन।
पाएको थियो साथी, पाएको थियो।
होइन सर, लास्टचोटि पाइएको थियो।
ल फाइनेन्स इन्डेक्स 0.4 पर्सेन्टले बढिसक्यो है।
ओ my God, अझ पोखरा बढेकै छैन, एनएफएस बढेकै छैन,
ओ, खै।
पोखरा
जानकी बढेकै छैन। ए जानकी अलिअलि बढिरहेको रहेछ ल।
10 किता दिएर तल झारौँ है, रोक्नुहोस्।
ओ my God, किन नबढेको त हौ पोखरा चाहिँ फेरि?
यो गलत भनेर भएन।
जानकीमा 85मा खाइदिएँ मैले।
आज निमाजीले पोखराको नामै लिनु भएन भनेपछि हिजो सिद्धाउनु भयो।
निमाजीले नाम लिए पनि सुख छैन नलिए पनि।
आज यहाँ अचम्म भएको छ है, जीवनमा पहिलोचोटि पोखराको नाउँ आएन भनेपछि अब म मात्रै बसेँ।
पोखराको सेती नदीमा बाढी आयो अरे हौ।
पोखरा
पोखरा भन्दा अगाडि
खै खै।
अस्ति नै
आउँदैन।
दाइले गोर्खामा त भुइँचालो ल्याउनु
बढ्यो अरे, अस्ति नै बढ्यो अरे, अस्ति
जानकीमा
पर्यो।
नै 795 पुगेको अरे, त्योभन्दा बढ्दैन अरे ऊ।
86मा खाइदिएँ।
बढ्छ।
अस्ति बढिसक्यो अरे।
755।
हो दिपेन्द्र भाइ।
के दिदी?
अस्ति भर्खर।
पोखरामा म एक्लै परेँ कि क्या हो? निमाजीले नाउँै लिनुहुन्न।
हामी पनि छु, हामी पनि छु।
दिपेन्द्र सर।
दिदी, हामीहरू पनि छौँ, टेन्सन नगर्नु।
टेन्सन त छैन, सोधेको नाम लिइराख्नुहुन्थ्यो र अलि आनन्द लाग्थ्यो। आज त एकचोटि पनि लिनु भएन भनेपछि।
मैले के गरेको छु थाहा छ गोमा दिदी? आज सरले अघि नै के भन्नु, मलाई 5 टाइम दिनुहोस् जिएफएललाई म सर्किट लाउन भन्नुभएको थियो।
उम्।
सिपी सरले धरी क्वेसन गर्दा
जानकीमा सेलर सके है, सेलर सक्यो जानकीमा सर्किट लाग्ने भयो अब।
एकैछिन है भन्दै सिपी सरको क्वेसनको समेत एन्सर दिनुभएको छैन। मैले त के पुकार्दै थिएँ यहाँ आफूसँग थोरै धेरै नभए पनि यो गुडविलको छिटो फाइनेन्स यो छिटो सर्किट लागोस् अनि त्यसपछि यसकोबाट फ्री हुन्छ सरलाई अनि ब्याक टु पोखरा होला भनेर वेटिङ वेटिङ।
ल 88मा बाई हालिदिएँ मैले त जेएफएलमा।
हाल्नुहोस् हाल्नुहोस्। हाल्ने जिएफसिएलमा सर लाग्छ अनि सिपी सरको क्वेसनको एन्सर पनि आउँछ अनि हामी पोखरावासीको काम आउँछ बल्ल।
15,000 मात्र सेलर छ जानकीमा।
अनि गोर्खावासीको जमिन कहिले पालो आउने रहेछ?
गोर्खा पनि आउँछ आउँछ।
हेलो निमा दिदी, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
दिदी, यो पोखराको बसमा जानकीलाई चढाएर लग्दा हुँदैन? आज जान्छ कि जान्दैन? जानकी चढ्छ कि चढ्दैन?
जानकीमा
रुट पर्मिट ल्याएको छैन रे, रुट पर्मिट फेरि प्रहरीले ढ्याङ।
14,000 मात्र सेलर छ है जानकीमा। खाइदिउँ है खाइदिउँ सब मिलेर।
आज यसो पोखराको बसले जानकीलाई लग्यो भने हुन्थ्यो होला।
त्यो चौध हजार त भयो नि त।
90 पुग्न
एकचोटि साथी आज एकचोटि
पोखरा सम्म लग्यो भने ठिकै हुन्थ्यो।
लाग्यो, ल 90मा पुग्न लाग्यो।
दिपेन्द्र सरलाई पनि टल्ल बनाइदिउ न, जम्मा 14,000 रहेछ, पाँच पाँच सय खाइदिउ न, भइहाल्यो नि।
खाइदिउँ खाइदिउँ सब मिलेर खाइदिउँ जानकी।
कुनको खाँदै हुन्छ?
तिसजना।
जानकी Janaki.
Zero zero.
त्यसो नगरौँ न यार साथीहरू, के गर्ने?
दिपेन सर, दिपेन दिपेन सर नमस्कार, दिपेन सर नमस्कार, दिपेन सर।
गुडवालमा 46 हजार के भन्छ, गुडविलमा 46,000 आयो त सेल।
दिपेन्द्र सर त्यसो नगर्नु भनेर मात्रै हो, त्यो सकिसकेको थियो जिएफएलको।
त्यसरी नगरिदिनुहोस्, म आइहाल्छु तपाईँहरूभन्दा माथि।
पोखरामा के गरौँ त सर? पोखरामा खाइदिउँ त नभए हामी 23,000 रहेछ, 23 दुना 46, ल पाँच
ए,
ल अब जानकी सर्किट लाग्छ ल जानकी खाम खाम मिलेर खाम जम्मा 14,000 छ सक्यो अब।
पाँच सय पाँच 46। जाने बासा।
13,000 भयो, 13,000 भयो।
एकचोटि पखेर खाउँ है हामी अलिअलि।
पोखराको पाँच सय दिउँ सर, खाइदिएर बनाइदिउँ अनि त्यसपछि पाल्नु पर्ने।
12,000 पुग्न लाग्यो है सेलर जम्मा।
हँ?
जानकी उड्न लाग्यो जानकी।
जान इन्डिया पुगिसक्यो अरे अस्ति नै पोहोर नै परारमै कलियुगमा के भन्छ सत्ययुगमा हो, कुन युगमा हो जानकी उता गएको सिपी सर?
12,000 है, 12,000 पुग्यो जानकी।
सत्ययुगमा।
आधी पर्सेन्टले बढिसक्यो है फाइनेन्स।
त्रेता युग हजुर, त्रेता युग।
12 पोइन्ट।
ओ my God, ये क्या हो? समझ में नहीं आ रहा।
यो मान्छेहरूले 10 कित्ताले झारौँ त यो पोखरा पनि।
गुरु कमेन्टमा लेख्दैछ जिएफसिएल बेच्दैछ है भन्दै।
हो, हेर्नुहोस् न, यत्रो ठुलो कित्ता राखेको छु त मैले, हेर्नुहुन्न?
गुड। बाईको सेल सेलको बाई देख्नु त्यो साथीले।
सेलिङ ल्याउनु परेन, सेलिङ किन्दै जाँ गयो भने सर्किटमा कसले किन्छ? बरु तल किनौँ न, जो जो आत्तिको मान्छेहरूको किन्नु पऱ्यो के।
यो दिपेन दाई, प्रकाश
ओ।
जेएफएलमा अझै थपिदिएँ मैले।
पन्त दाईलाई अलिक के भन्नुहुन्छ? कमेन्ट नराम्रो हाने हानेस्।
छोडिदिनुहोस् न, कसले के कमेन्ट हान्छ त्यो भन्दा पनि आफ्नो कामतिर लागौँ हामी।
सक्यो जेएफएल सक्यो ल अब सर्किट लाग्छ अब जेएफएल।
पोखरामा बाढी नआउने रहेछ जस्तो छ यसपालि।
आएछ त पोखरामा। बादल आउने छ सय आयो। एक लाख कित्ता। 210 किता पनि चाहियो अरे अर्को दुईजना साथीहरूलाई।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
चा 630मा हजार किता खाएको त 620मा पो त आयो त।
कहाँ छ र 620मा राखिदिनु नि मैले त तल एकचोटि ल्याउनको लागि यसो गरेको।
होइन, मैले 630 630मा अघि खाएको सर हजार किता।
तल माथि हुन्छ सर, टेन्सन नलिनु, बिस्तारै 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 अत्तालिनु हुँदैन।
किन टेन्सन लिनु भएको सर? खेलाउनु परेन। कस्तो कुरा गर्नुहुन्छ यार तपाईँहरू?
पर सर, पर पर।
खेलाउनु परेन।
पर सर, पर पर।
सय दुई सय घटे।
बायरहरूको मुटु ढुकढुक पार्नुपर्छ त सर, होइन र?
दिपेन्द्र सर आज पुरै मुडमा हो।
सर, हाम्रो यो कति कति पुर्याउने टार्गेट हो सर?
टार्गेट हाम्रो केही हुन्न, खेल्दै जाने हो, हेर्दै जाने हो, अगाडि बढ्दै जाने हो।
ल सर, निरन्तर निरन्तर अगाडि बढाउँ है त त्यसमा।
95 पुग्यो है जेएफएल।
दस दस कित्ताले झारौँ है।
केलाई झार्ने सर?
अरू केलाई?
ल 30 भयो है 30।
फेरि भनिरहेको छु, बिस्तारै दिन्छ नि त, किन हतार गरेर खानु पर्यो? दस दस किताले झार्दै जाउँ।
दस किता त कहीँ देखाएको, यो दस किता कहाँ छ हौ?
फ्रिज भयो।
95मा नि हालिदिनु।
95 कहाँ हेर्ने फेरि?
एनएफएस निदायो है साथीहरू, एनएफएस निदायो कसरी।
जेएफएलमा जेएफएल।
ठिक छ, ठिक छ।
निमा म्याम आउनु, उठाइदिउँ जेएफएल।
एनएफएस धेरै दौडेछ क्या, एकछिन सुत्न दिउँ एनएफएसलाई, केही प्रब्लम भएन त्यो आजलाई होस्।
12,000मा र सेलर छ, 96 पुग्यो, 96 जेएफएल।
ओ yes yes yes.
खाइदिउँ खाइदिउँ खाइदिउँ।
19.2 बढेको। कति पर्सेन्ट बढ्यो यो? 20, पाँच दुना 10, 2% पनि अलि भएको छैन क्या हो। ल ठिक छ।
3.33 भयो हजुर।
कसरी 588बाट सुरु होइन? ए सरी, अँ पाँच तिन 15, छ त्यहाँ अठारै भइसक्यो त। Good, sorry sorry.
Circuit हान्नुपर्छ आज जेएफएल, खाइदिनुपर्छ गुवाम गुम लागेर।
जम्मा त 7% बाँकी रहेछ, कुन ठुलो कुरा भएर त्यो।
सेलर सबै खाइसक्यो, सेलर गइसक्यो तल।
हाफ।
जिएफसिएल हो कि जिएफएल हो आज सर्किट?
जिएफसिएल।
जेएफएल हो, जेएफएल जेएफएल।
चिन्ता नगरौँ साथी।
जिएफसिएलमा गरेर हो है दाइले चाहिँ आज।
सरले एउटा यो भोटिङ सिस्टम राखिदिनु पऱ्यो अस्ति नै जस्तै।
त्यहाँ त कति कमेन्ट आएको, म त त्यो थाकेँ, त्यो भाइबरतिर जानै छोडेँ अहिले त केही बुझ्दैन त्यो।
अनि 30% त नि एनएफएसले खुवायो त।
30%।
भाइबर ग्रुपमा भोटिङ गर्नुपर्यो बरु।
हजार पुग्यो भने चाहिँ कति पर्सेन्ट हुन्छ भनेर राख्नु पर्यो।
आरएलएफएल चाहिँ उडेको थियो।
लु सबैलाई बधाई छ। फाइनान्स तपाईँको 75 अङ्कले बढेकोमा।
आम्मामामा। कति पुग्यो इन्डेक्स? कति पुग्यो सर? 2500 छोएर अलि छोएन।
2481।
81, 19 बाँकी। आज छुन्छ कि हौ त्यसो भए।
हजार पुर्याउनु पर्छ तपाईँको इन्डक्सलाई त त्यति कहाँ हुन्छ र, बिस्तारै जानुपर्छ नि, एकैचोटि हुँदैन।
आज
गुफलमा बाई आउँदैछ है साथीहरू, गोर्खासतिर आँखा लगाउँ।
आज मेरो विचारमा आज मेरो विचारमा दिपेन्द्र दाईले जिएफसिएल सेल भन्दा नि ए बाई भन्दा नि सेल बढी हुन्छ आज लास्टमा है।
ठिक छ, त्यो पैसा यता आउँछ नि, भइहाल्यो नि। उहाँलाई पनि
अनि एउटा बेच्ने बेलामा किन्ने अनि सबै किने किने कहाँ गर्नु सकिन्छ? बेच्नु पनि त पर्यो नि त। कसको बाउको पैसा छ र सबै किने किने गर्ने हो सर?
पर्यो। अब हामीले हाम्रो किता नबेच्दाखेरि कति टेन्सन लाग्छ। हामीले त सरको बारेमा सोच्नु पर्यो। सरको किता बिकेन, सोचे अनुसार किन्न सकेन भने कसरी खेलाउन सक्नुहुन्छ उहाँले? उहाँको जति जे सोचेछ त्यो भइजाओस् भन्नुपर्छ, अनि मात्र हाम्रो पनि।
अहिलेसम्म कति सरको अहिलेसम्म कति लस भएको छ भने कसले बुझेको छ र?
त्यही त, कमाएको मात्रै देख्ने, कमाइसक्यो फल यति कमायो होला उति कमायो होला भने दामा त गरेर हुन्छ भने।
ओहो, धन्यवाद। कस्तो मेरो बारेमा कुरा गर्नुभएको छ हजुर।
खेल सर।
धन्यवाद है, धन्यवाद। ल साथीहरू, धन्यवाद।
यो पिएफएलको लागि मात्र हो गुरु, के होइन।
कमाएको मात्रै देखिया छ यहाँनिर, तपाईँको सरको लस भएको पनि त देख्नु पर्यो नि त हामी।
नै नै, त्यही त। सरले जे होस् बेचे पनि किने पनि त्यो के सोचेरै गर्नुहुन्छ। त्यो जे सोच्नु भएको छ त्यो सक्सेस भयो भने उहाँको प्लान सक्सेस हुन्छ। अनि त्यसपछि सबै माइनेन्स त्यो फाइनेन्स सबै माथि जान्छ। अनि त्यो भनेको सबै हामी पनि अलिअलि त गइहाल्छौँ। हामी भनेको अलि।
अनि दिपेन्द्र अग्रवालजी भनेको त तपाईँको त उहाँ त अनि रुखको रुख हो नि त उहाँ त। हामी त छहारीमा यसो तपाईँको हाँगा पत्ताहरू पो हो त।
अनि
अनि उहाँ रुख हल्लेपछि पो हामीले खाने हो त। अनि हावा चल्छ त्यत्तिकै त हुन्छ त।
त्यही, अनि अनि कुरा बुझ्नु पर्यो। लु बेच्यो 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 भनेर तर्सिनु पनि भएन। अब हामी कतातिर जाउँ, कतातिर हेरेर हुन्छ साथीहरू? मैले अहिले पोखरामा केही देखिनँ, एनएफएसमा पनि केही देखिनँ। एनएफएस त अब यो आज रेस्ट गरे नि हुन्छ आज यसलाई, ठिक छ, यो यस्तै होस्। जे।
बेलुका हेर्नु न, बेलुका एनएफएस कस्तो हुन्छ आज।
तर 30%को टार्गेट कसले पुर्याउँछ खोइ? यसो उसो एनएफएस नै त होला भन्ने हामीलाई लागिरहेछ। जिएफसिएल 30 रुपियाँ बढेर 620को थियो, 19मा आयो। बाँकी के छ हेर्नुपर्ने? जियुएफ।
साढे अठाइस पुग्यो, 38 रुपियाँले बढेको छ जिएफसिएल। 0.7 पर्सेन्टले बढिसक्यो है तपाईँको इन्डेक्स चाहिँ हाम्रो फाइनेन्स इन्डेक्स।
पहिला।
0.71 पर्सेन्टले ल।
तैपनि नेप्से इन्डेक्स कति छ? -4.33।
हो, मान्छेहरूले भनेको थियो सिद्धियो रे, कहाँ सिद्धियो?
दिदी के बोल्नुहुन्न अनि अहिले एकछिनमा जानुहुन्छ रे? के कुरा मिलेको?
दिपेन्द्र दाइ, आज गोर्खाजमा केही होला कि नहोला के होला?
हुनको लागि त तयार छ गोर्खा। सस्तो भएन गोर्खा 750 रुपियाँ।
धेरै दिन भयो गुरु सुतेको।
कस्तो भयो त्यही भएर सोधेको।
पालो सबैको आउँछ सरहरू, बिस्तारै जानुपर्छ क्या। एकैचोटि कुद्यो भने थाकिन्छ, गलिन्छ, सास बढ्छ। बिस्तारै गयो भने अवश्य क्षेत्रमा त पुगिहालिन्छ नि, गन्तव्यमा त।
गोर्खा 3 महिना भयो नचल्या।
150 रुपियाँ माइनस छ अझै।
कसरी बस्या होला हामी भन्नु जोड्नु न सर। जे होस्, आउँछ, एक दिन पक्कै आउँछ। त्यो दिन राम्रो हुनेछ।
तपाईँको पोखरा राम्रो बढ्छ, राम्रो नाफा खानुहोस्।
2-3 वर्ष होल्ड गर्ने हो गोर्खा त।
गोर्खा पनि मेरो पनि हो सर, हामी सबैको हो। अलिकति लगाव यताउति अलिअलि बढ्नु घट्नु मात्रै हो, बाँकी सबै हामी सबैको हो भन्दै फेरि पोखराको बारेमा मैले बोलिदिनु पऱ्यो है, नत्र फेरि साथीहरूले मलाई कम्प्लेन गर्छन्, यिनले बेचेर भ्याइसके अब बोल्न छोडे भन्छन्। त्यही भएर बिच बिचमा मैले बोलिराख्नुपर्छ यो पोखराको बारेमा। 655। सेलर छ जम्मा 23,000, 10-15 हजार त सरकै होला यो। बायरमा छ 1,23,600, 300 घट्यो फेरि ल 1,23,000। हँ, कति हो यो? 12,35,000 पो रहेछ। किन मिल्दैन काउन्ट गर्न भन्छु। 12,35,840 Buyer in Pokhara. Seller only 23,080 Pokhara. अब यति भनेपछि त अलिकति चुप लाग्यो भने साथीहरूको मन बस्छ होला। उम्, यो एसएफसिएलको बारेमा के भन्नुहुन्छ साथीहरू? बढ्दा नि बढ्दैन, घट्दा नि घट्दैन।
एसएफसिएल छोडिसक्यो म दाइले।
सस्तो सस्तो।
त्यही त दाइ त कुन बेला मसँग अलिकति किनेर बसेको रहेछु कि फेरि यो एसएफसिएल गाड न माथि बढ्यो न तल घट्यो।
2 हप्ताभित्र 600।
एसएफसिएल।
हो।
किन भन्दा त बढ्या होला नि म्याम एसएफसिएल।
अब 20-30 रुपियाँ, 30-40 रुपियाँलाई आँखा नलाग्ने भएछ क्या फेरि बानी बिग्रेको त्यस्तो भएछ। त्यही भएर यो
फाइनेन्समा छिरेपछि त्यस्तै हो।
अँ भने है।
दुई तिन कि त डबलै हुनुपर्ने कि त दुई तिन सय खानै पर्ने।
पर्ने। के बानी लगाइदियो हामीलाई यो दिपेन्द्र सरले। जेएफएल पनि हिँडिरहेछ नि त आफ्नो बाटोमा। सर फेरि जानुभयो भनेपछि के सर्किट लगाउनै त होला त अब है? जिएफसिएल।
टोयलेट गएको नि हुनसक्छ नि।
तर यो आरएलएफएलमा चाहिँ दाईको साथीहरू रहेछ है।
जिएफसिएल है, वान डे एक्जिट है दिपेन्द्र सर।
जिएफसिएल के भन्नुभयो? 20 लाख कित्ता चाहियो रे। कसले अस्ति त्यो फेन्ट हुन लायो भन्दै थियो त्यस्तै त्यस्तै।
सेल गरिरहनु भएको के, त्यसरी बुझ्नु न म्याडम।
होइन, दुई लाख हो कि एक लाख हो यो?
सेलै हो क्या त्यो। अघि कसले किनेको 630मा थियो, गयो त्यो मान्छे।
लास्टमा हेर्नु न, हेर्नु भरे फ्लोर सिट हेर्नु न, सबै दिपेन्द्र सरको सेल छ 60,000 किता।
त्यो बेच्नुलाई देखाएको क्या।
पाइ- पाइ-
गेम हो गेम।
अनि दिपेन्द्र सरले चाहिँ बेच्नै नपाउने हो र?
अनि अघि पनि यही कुरा।
बेच्न न बेच्न नपाउने भने जस्तो साथी, बेच्न त पाइन्छ नि, तर त्यस्तो बाई अर्डर दिएर बेच्ने होइन नि त।
बेच्न त पाउने कि सर, हिजो अस्ति किन्न भन्नु पऱ्यो।
एनएफएसमा त्यस्तै भएको थियो हौ साथी, त्यस्तै भएको थियो। कहाँ पुग्यो?
अनि वो भी तो एक बात है। ल आउनुभयो सर, आउनुभयो। सर त एकछिन हराउनु नहुने, यहाँ खोजी नीति भइहाल्ने।
ए हजुर।
अनि दिपेन्द्र सरले चाहिँ बेच्नै नपाउने हो भने त त्यसै सरले किन किने किने गर्नु त? किने किने गर्दाखेरि चाहिँ कसले पैसा दिन्छ दिपेन्द्र सरलाई? किन्दै बेच्दै त गर्ने हो।
मैले यहाँ हात उठाउँदा उठाउँदा मेरो हात दुइटै हातको दिदी।
यो आवाज मेरै कम्ती आएको हो कि कम्ती नै आइरहेछ हजुर?
दाइको राम्रो आइरहेछ।
होइन, उहाँको कम्ती आएछ।
कम्ती नै आएको छ है।
अलिक ठुलो स्वरले बोल्नु।
ए निमा दिदी, निमा दिदी, मेरो हात खतरा खुत्रुक गल्यो भने।
हजुरको ठिक आइरहेछ, अर्को सरको अलिक सानो। बुल सरको बुल बुल सरको साउन्ड भएछ सानो, त्यही भएर बुल नआएको। अलिक ठुलो स्वरमा बोल्नु पर्यो होला सर।
अहिले सुन्नु भएको छ?
मात्रा अलिकति पुग्यो, अझै पुग्यो, अझै बढाउनु पर्यो बुलको मात्रा।
इस, क्लब हाउसमा समस्या छ क्या हो?
गुड गुड, अब ठिक भयो, लास्टवाला ठिक भयो।
ए त्यही त दिदी, मैले हात उठाउँदा उठाउँदा मेरो हात दुइटै खतरा खुजुक गल्यो भने बल्ल बल्ल तान्नु।
I'm so sorry. कहिलेकाहीँ।
अनि आज त म यहाँ त्यही त जिएफसिएलको यसो चार्टको बारेमा यहाँ केही कुरा राखौँ भनेर आएको थिएँ कि तपाईँको आज चाहिँ ब्रेकआउट दिने, क्लियर ब्रेकआउट दिने देखिएको छ।
हजुर।
हेर्नुहोस्, 2022 जुलाईको हाईलाई चाहिँ आज जिएफसिएलले चाहिँ राम्रो ब्रेकआउट दिने सम्भावना छ है।
22 जुलाई भनेपछि 2 वर्ष पछिको भयो यो 24 जुन।
अँ, हो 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 हो।
अरे बाफ, कति गुड न्युज ल।
हो।
अनि अरू।
ल, मैले टेक्निकल रूपमा राखेको छु, आफ्नो बाई सेल गर्नु होला है त। ल, धन्यवाद।
उम्, जो सबै साथीहरूले कुरा गर्दै थियो कि 3200को इन्डेक्समा चाहिँ जति पुगेको थियो फाइनेन्स त्योभन्दा पनि माथि बढ्दैछ अरे अझ कतिवटा स्क्रिप्टहरू त भन्ने सुन्ने पाउँदा खुसी लाग्छ, जबकि अहिले भर्खर 2066मा हिँडिरहेछ होइन त यो हाम्रो नेप्से। 3200 पुग्ने कहिले, त्यो बेला फाइनेन्स के होला
मार्केट 3200 पुग्दा फाइनेन्स 5000 पुग्छ।
भन्ने हामीलाई लागिरहेछ।
लागिरहेछ हामीलाई।
जिएफसिएलमा चाहिँ यो ब्रेकआउट पछि चाहिँ बल्ल अब बाँकी रहेका ट्रेडरहरू चाहिँ इन्ट्री गर्छन् क्या।
हो, सर्किट एक दुईवटा नलागिकन त छिर्दै नछिर्ने मान्छेहरू के भन्नु अब। अघि नै कुरा भएको थियो अर्को उसमा, अलिकति महँगो नभइकन मान्छेले हेर्दैन रे के। 400 रुपियाँको एउटा सेयर छ भने त्यसलाई कसैले किन्दैन रे 300मा दिए पनि। अनि त्यसलाई बढाउँदै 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 800 पुऱ्यायो भने 700मा आयो भने किन्छु भनेर लुट्टान गर्छ अरे त्यो 700मा। त्यस्तै त्यस्तै कहिलेकाहीँ मिल्छ।
24।
अनि अर्को कुरो हो, अर्को कुरो के भने क्लब हाउसमा चाहिँ के अरे यो यल दरबारमा चाहिँ फाइनेन्सको अति नै विरोध गर्थे, हिजो आज किन विरोध गर्नै छोडेका?
उम्।
सबै फाइनेन्स किने कि क्या हो?
सबैले कुसु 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 सबैले किनिसक्यो।
यो चाहिँ विरोध गर्दैनन् किनकि उहाँहरूले पनि फाइनेन्स किने जस्तो छ।
अँ। होइन, अलिअलि किन्दा के भयो र? मैले पनि त्यही भने, सबै किन्नु परेन, अलिअलि किन्नुहोस् न, अलिअलि किन्दा के भयो? आखिर सबै हाम्रै हो कम्पनीहरू जति पनि लिस्टेड छन्। अब एक दिन।
पाँच छ दिन अघि यहाँ फाइनेन्स किन बढिरहेको, यो फाइनेन्स बढाएमा के हुन्छ, के हुनुहुन्छ भनेर विल सरलाई सोद्धा सिधै यो मुदको ज्ञान हो भन्नुभयो। भोलिपल्ट पर्सिपल्ट त उहाँ नै एनएफएस एनएफएस भनेर बसिरहनु भएको थियो। यस्ता कुनै कुरा।
सब सबजनाले उइल सरलाई अनि व्यङ्ग्य गर्दै हुनुहुन्छ है, विल सरले व्यङ्ग्य गर्दै हुनुहुन्छ भन्नुहुन्थ्यो। बादमा त होइन, मैले साँच्चै भनेको हो रे। अब यस्तो देखेपछि यताउति भन्दै मैले पनि सुनेको थिएँ त्यो।
अनि बिहान मैले भने होइन त त्यत्रो।
अँ, म्याडम आउनुभयो होला, डबल खानेवाला म्याडम। मैले नामै कसो बिर्सेँ हजुरको नाम के थियो म्याम? सासा होइन?
सुशीला दिदी हाम्रो।
ल हो।
अँ, सुशीला, सुशीला होला।
सुशीला आमै हो।
बिहान भर्खर मैले भने होइन, कुसो कुसो सबैले किनेका छन्।
ल एकचोटि सुनाइ हजुरको कुरा चाहिँ। अँ।
फाइनेन्स नहुने मान्छे छैन अहिले।
हो, बोल्ने र नबोल्ने मात्रै है दिदी।
नबोल्ने मात्रै रहेछ।
त्यो नबोलेको पनि किनभने अति विरोध गरेर भएर अलिकति अप्ठ्यारो के कतिलाई, त्यो मात्रै हो।
त्यही हो।
अब अस्ति विरोध गरे किन्न पाएनन्, अनि अब त्यसको राम्रो कुरा गर्न नि भन, किनिसकेपछि लाज हुन्छ भनेर हो नबोलेका।
एनएफएस 1000 रुपियाँ।
किन्न चाहिँ सबले किनेछन्।
त्यही त।
पोखराको गाडी चल्यो त, स्टार्ट हुन लाग्छ।
ढङढङ गरिदिनु पऱ्यो क्या हो, बेला बेलामा ढङढङ गर्दै गर्नु पऱ्यो क्या अरे। त्यो बाटोमा पेसेन्जर तान्छ नि मान्छेहरूले, जानलाई जानलाई भन्ने। त्यस्तै गर्नुपर्ने अवस्था आयो कि क्या हो यो। 57 पुगी गएछ ल।
पोखराको टार्गेट कति हो?
15,000।
हजार। कहिलेको यो छोराको पालाको भन्नु, हाम्रो पालाको कुरा गरौँ नि साथीहरू। पहिलो।
टाउको फुट्ने गरी नभन्नु नि, 15,000 भनिदिनु।
यो क्वेसन अनुसारको एन्सर एकदम ठिक हो है। यो टार्गेट कति हो भनेर सोध्ने कसलाई बनाइदिने हो टार्गेट?
सही हो, सही। कसले बनाइदिने टार्गेट? आफूले किन्न नकिन्ने।
आफू नकिन्ने, अर्कोलाई टार्गेट सोधेर बस्ने, यो ठिक हो एकदम। कसले एन्सर दिनुभयो, एकदम सही हो।
यो जिएफसिएलमा 2022कै यताको भोलम आज एकदम टप आउनेवाला छ है, त्यस्तै
पोखरामा ठुलै बाढ आयो है पोखरामा।
त्यो त्यो पनि देखेछ।
देखिँदैछ।
पोखरा हेरौँ है साथी, पोखरा।
1.42 त पुगिसक्यो।
यस। 2 अरब लगभग हुन लाग्छ होइन एक।
तल झार्न थाल्यो भने अझै आउँछ भोल्युम।
अँ, त्यो पनि हो। तर यो टार्गेट भन्ने कुरा नि यस्तो हुँदो रहेछ क्या यो। अब बेच्ने बेलामा सबैले एकैचोटि त्यो गुठीसुटी जस्तो एकैचोटि ल जम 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 भन्दै थियो बेच्नुपर्ने होइन, एक्लै एक्लै बेच्ने भएर अनि आफ्नो इच्छा अनुसार आफ्नो आवश्यकता अनुसार खाँदो रहेछ मान्छेहरूले। त्यही भएर ठ्याक्कै यति पुर्याउनु भन्न चाहिँ अलि प्लेन आयो सरी।
हो, एनएमएस के अरे एनएफएसमा 500 400मा किनेर बसेकाहरू प्राय कोही पनि छैनन्। त्यो माथि माथि नै किन्नेहरू मात्रै माथिसम्म बसे, नभए त्यो बिचमै झर्दै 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 गर्ने धेर छन् क्या।
Sorry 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 sorry, छौँ छौँ, यहाँ यहीँ हुँदी, यतै हुँदैछौँ।
बोलिरहेको छु बेला बेला होइन।
भोलिरहेको छु म।
होइन, अरू पनि दुई चारजना हुनुहुँदो रहेछ यो एनएफएसमा चाहिँ। यो यसले छिटो लियो क्या कि के हो यो? ठिक छ, राम्रो।
अगाडिको बुलमा आरएलएफएल 300मा किनेर 800 पुग्दा पनि बेच्न नसकेर पछि 500मा बेचेको थियो नि त।
त्यस्तो पनि हुन्छ कहिलेकाहीँ हो। अब कहिलेकाहीँ फेरि अब 300को 600मा बेच्यो, धेरै खाएँ भनेर सोच्यो, भरे 900 पुगिसकेको हुन्छ।
अनि आरएलएफ के अरे आरएलएफएल 300मा किन्यो, पछि 800 पुग्यो, बेच्न सकिएन।
त्यस्तो नि हुन्छ।
अनि 2200 आयो, फेरि बढेर 2900 पुग्यो मार्केट। त्यतिखेर 600 लगभग कटिएको थियो, त्यतिखेर पनि बेचिएन। पछि 500मा बेचियो। अनि जिएमएफआइएल अब त घट्दैन होला भनेर 400मा किनेँ। 400मा किनेको जिएमएफआइएल फेरि 320मा बेचेँ। अनि केही नगर्ला लास्टमा आएर 316मा सबैको पैसा एनएफएसमा हालिदिएको।
एउटा यो कमेन्ट पढ्नै मन लाग्यो मलाई। दिपेन्द्र दाईलाई बोल्न दिउँ न, अरू झारपातहरू धेरै बोलेर झारपातहरूले चुप लाग्यो अरे हामीलाई। ल, एकचोटि अब दिपेन्द्र सरले बोल्नु पर्यो। टट्टुहरू चुप लागौँ त अरे। को यो अञ्जना मित्र? ए, अन्जान रहेछ नि त। म त त्यही त, अञ्जनाले त यस्तो कहाँ लेख्नु। अन्जान मित्र।
त्यसरी अरूलाई झारपातै भनिहाल्नु पनि राम्रो होइन नि।
दिपेन्द्र।
दिपेन्द्रजीको कुरा सुन्न खोज्नु ठिकै छ होइन, अरूलाई झारपातै भनेर त्यस्तो भन्नु पनि ठिक होइन। यत्रा मान्छे सबै झारपात हुन् त?
यस्तो के सिपी सर, कोही कोही मान्छेले जडीबुटी चिन्दैनन् अनि झारपात भनेर फालिदिन्छन् क्या, त्यो त्यस्तो भयो होला क्या सर। जे होस् दिपेन्द्र सरको।
फाइनेन्स चाहिँ तिन अङ्कमा आइपुगेछ है हजुर।
बुझेन मैले त लास्टको कुरा।
फाइनेन्स तिन अङ्कमा झरेछ, 3.96 भन्दा पनि 23मा पो आइपुगेछ।
अनि अनि निमा म्याम, के भन्छ, ABC 1 2 3 पढ्नेहरूले पनि फाइनेन्सको के अरे इन्डेक्स चाहिँ अब यो बुलमा चाहिँ कम त्यहाँ पनि 15देखि 20,000 पुग्छ भन्न थालिसकेछ नि त। बुझ्नुभयो होला नि।
अब
ABC 1 2 3 पढ्नेहरूले।
होइन, बुझेँ बुझेँ, मैले बुझेँ बुझ्न त, तर अब ठिकै छ। त्यो 15,000 त्यतिकै भनेको क्या त्यो साथीले टार्गेटको ऊ नभएर। सबै पढ्ने एबिसी गर्दै हो, पढिरहनुपर्छ निरन्तर। बिचमा चाहिँ सरले बोलिरहनु पर्ने रहेछ जस्तो लाग्यो, धेरै बेर भयो बिच। अनि सरलाई क्वेसन नै राख्नुहुन्न तपाईँहरू? अनि क्वेसन राख्नुहोस् न, अनि बोल्नुहुन्छ नि सरले। यत्तिकै के बोल्ने के बोल्ने भएको होला कि। अनि अब सर बोल्नुहुन्न, क्वेसन राख्नुहुन्न, अनि सर बोल्नुहुन्न, अनि हामी बोल्नु परिहाल्यो। झारपात होस् कि जडीबुटी होस्, बोल्नु त पर्यो। दिपेन्द्र सर, हजुर बिजी हो कि?
यो खाँदै अलिकति बिजी थिएँ, हजुर भन्नुहोस् न।
ए।
तपाईँ चाहिँ यार्सा गुम्बा रे अरू चाहिँ झारपात रे दिपेन्द्रजी, यहाँ त्यस्तो कमेन्ट आयो मान्छेहरूको, बोल्नु पर्यो रे।
ए, बोलेर कुरा त्यही छ होइन। एक दिन करेक्सन आउनु राम्रो थियो, आइसक्यो। अब झरेक्सन दिन्छ मार्केटले, हामी तयार छौँ त्यसको लागि होइन। सो अगाडि बढौँ साथीहरू होइन। अलिअलि जति खस्ता किन्न जति राम्रो हुन्छ त्योभन्दा राम्रो अरू केही पनि होइन होइन। सो खसाल्दै किन्ने हो कि मार्केटमा त मलाई जस्तो लाग्छ।
सकभर सक्यो भने त 5% माइनस भयो झन् राम्रो हुन्थ्यो एकचोटि। अलि सट्ट 5% माइनस गएर अनि माथि उचाल्न सजिलो हुन्थ्यो होला।
त्यही त। ए।
हिजो अस्ति मार्केट रातो हुँदाखेरि फाइनेन्स हरियो हुन्थ्यो, आज त दुइटै रातो छ त के भएको सर?
दुइटै रातो।
र अहिले रातो भएको छ, हरियो नै हुन्छ।
सबै रातो भयो।
हरियो नै हुन्छ, चिन्ता मान्नु पर्दैन साथीले।
हिजोबाट फाइनेन्समा चिन्ता मान्ने धेरै छन् दाइ।
केही फरक पर्दैन, जसलाई फेरि हरियो भइहाल्यो नि, हेर्नुहोस् हजुरले भन्दा भन्दै भयो। म त उल्टै रातो बनाइरहेको छु, दस दस किता दिएर यदि त्यहाँ ग्याप छ भने 3-4 रुपियाँमा। अहिले हेर्नुहोस्, गोर्खामा 10 रुपियाँ दस किता दिएर 42मा आयो, ठिक छ। सर्ट टर्ममा कसैलाई यस्तो गाह्रो जस्तो लाग्ला, तर लङ टर्ममा we are the winner है। Demand and supply will always win होइन। प्रफिट कसैलाई छ भने उसले प्रफिट बुक गर्नु स्वाभाविक हो, तर त्यसपछि तपाईँको अटोमेटिकली त्यहाँ तपाईँको डिमान्ड आउँछ है।
है सर, मैले यहाँ अघि तपाईँको कुरो सुन्दा यहाँ सुन्दाखेरि नि कतिपय।
दाइ, दाइ, एउटा कुरा सोध्नु न। दाइ।
हजुर।
हामी हुन्न, हामी त डेली मार्केट हेर्छौँ होइन, हामी नि अलिक ट्रेड गर्न पनि खोज्छौँ, तर हामी अलिक ट्रेडमा चाहिँ अब सक्सेस हुँदैनौँ भनौँ न। हामीले ट्रेड गर्दा जित्छ कि हामीले होल्ड गरेर राख्दा चाहिँ जित्छ त दाइ? मैले फाइनेन्स मात्रै कुरा गरिनँ है दाइ, सबै सबै सेक्टर।
मैले फेरि भने हाम्रो इतिहासले बताउँछ कि हामी के गर्न सक्छौँ होइन। हामी सबैले आफूलाई जज, तर समयले हाम्रो डिसिजन राइट हो कि रङ हो भनेर समयले देखाउने हो कि हामीले देखाउने होइन है।
हजुर।
सो त्यही अनुसार हजुरहरूले के हेर्ने भने मैले विगतमा ट्रेडिङ गरेर फाइदा गरेको छु भने ट्रेडिङ गर्ने, नत्र होल्ड गर्ने हो है साथीहरू।
जस्तै नि सर, अघि दिपेन्द्र अग्रवालजीले चाहिँ सेयर बेच्नुभयो भनेर कतिपय डराउँदै थिए। दिपेन्द्र अग्रवालजीले चाहिँ अनि सेयर किने किनै गर्न सक्नुहुने हुन्छ र?
त्यो त पोसिबलै छैन नि साथी।
अनि त्यही त यहाँनिर अघि कतिपय सरहरूले सोध्दै हुन्थ्यो कि दिपेन्द्र सरले चाहिँ सेयर बेच्न थाल्नुभयो भन्ने कुरो गर्दै हुन्थ्यो। अनि के दिपेन्द्र अग्रवालजीले चाहिँ सेयर किने किनै गर्न सक्ने क्षमता छ र भन्ने क्वेसन हो कि त्यसको एकचोटि खुलासा गरिदिनु पर्यो हजुरले।
होइन, त्यस्तो क्षमता छैन हजुर। त्यो भएको भए त म कमर्सियल ब्याङ्क किन्थेँ नि होइन, त्यस्तो क्षमता भएको भए त है।
सरले भयो।
भनेपछि सर्वसाधारणले बुझ्नुपर्ने कुरो चाहिँ भन्दाखेरि अब खरिद बिक्री क्रम चलि नै रहन्छ भन्ने कुरो, कुन सेक्टर कहाँसम्म पुग्छ भन्ने कसैलाई पनि थाहा छैन। खरिद बिक्री गर्दै जाने हो भन्ने कुरो होइन त सर?
हजुर।
अझ अझ अलिकति खुलस्त पार्दाखेरि चाहिँ के होला भने सरले सेयर बेच्नुभयो भने ल अब सरसँग अझ पैसा थप्यो, अब एउटामा सर्किट लाग्ने पक्का भयो। अझ त्यहाँबाट पनि बुझ्न सकिन्छ हामीले। सर, अघि सिपी सरले एउटा क्वेसन सोधिरहनु भएको थियो नि हजुर, ल कहाँ जानुभएछ फेरि? खत्तम खलास। उम्, उम्, उम्।
यो मार्केट चाहिँ कस्तो है, बढ्नै नसक्यो होला क्या। मैले फाइनेन्सको चाहिँ कुरा गरिनँ, मार्केटै के मार्केट चाहिँ पोजिटिभ भएन कि।
त्यही त। साह्रो ल्याङ ल्याङ भयो क्या, अब त धेरै दिन भयो क्या है।
यस्तो भयो भने त यो मार्केटमा कोही हिँड्दैन त।
त्यही त।
भोलि बेच्ने मान्छेहरूलाई भनौँ न एउटा ट्रेडरहरूले पनि सक्दैन नि, कहाँ छ।
उम्।
यस्तो मार्केट भयो भने त भोलि मान्छे कोही नि यो मार्केटमा फर्केर आउँदैन।
कति भयो यो 2050 60मा बसेकै कति भइसक्यो?
यो मार्केट पनि ठुलो भयो, सरकारले नीति नि त्यस्तो लिएर आएन।
अब मौद्रिक नीतिले के गर्ला कि? यो असार मसान्त भएर पनि अलिकति सुस्ताइरहेछ, बेचिरहेछ भन्ने कुरा पनि आइरहेछ क्यारे हिसाब मिलानमा।
यो त सधैँ सधैँ हुन्थ्यो नि यो त होइन, यस्तो यो मात्र होइन, अहिलेबाट कहाँ हुन्छ, जेठबाटै बढ्न सकेको छैन।
अनि त्यही त हो।
होइन, वैशाखबाटै यो एउटा सुई हान्न सकेको छैन, धेरै भइसक्यो एउटा सुई नहाने।
सात अङ्क घट्या हो त यो।
उम्।
खतम। दिपेन्द्र सर।
बिजी हो राजु?
अघि अलिकति घोडा रेस कुदेको कारणले गर्दाखेरि सायद घोडा अलिक गले जस्तो लाग्यो मलाई चाहिँ।